ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई श्रीमद् भगवद् गीता यथारूप प्रवचन स्याटरडे फेस्टिभलमा है। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भगवद् गीता यथारूप अध्याय 8 र श्लोक नम्बर 6। अध्यायको नाम रहेको छ भगवत प्राप्ति। श्लोक यस प्रकार रहेको छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। यम यम भापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तं सदा तद्भाव भावितः। यम यम वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तं एवैति कौन्तेय सदा तद्भाव भावितः। यम यम वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। यम यम वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। माताजीहरू, यम यम वापि स्मरन् भावं त्यजन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। अरू कोही ट्राई गर्न चाहनुहुन्छ? धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ his divine grace AC Bhaktivedanta Swami Srila प्रभुपादले। श्रील प्रभुपाद के यम यम जुन जुन वा अपि कुनै पनि स्मरण स्मरण गर्दै भावम भाव वा अवस्थालाई श्री राधा माधव चन्द्र गोविन्द जगन्नाथ बलदेव सुभद्रा महारानी के त्यजति परित्याग गर्दछ। अन्ते अन्त्यमा कलेवरम शरीरलाई तम तम त्यही त्यही एव निश्चय नै यति प्राप्त गर्दछ। कौन्तेय हे कुन्ती पुत्र, सदा सधैँ तत् त्यो भाव भाव भावित स्मरण गर्दै। अनुवाद यस प्रकार छ। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। एकचोटि फेरि श्रवण गर्नुहोला। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। तात्पर्य यस प्रकार छ। यहाँ मृत्युको सङ्कटपूर्ण क्षणमा आफ्नो स्वभाव परिवर्तन गर्ने विधिको वर्णन गरिएको छ। जीवनका अन्त्यमा भगवान श्रीकृष्णलाई स्मरण गर्दै शरीर त्याग्ने व्यक्तिले परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ, तर श्रीकृष्णभन्दा भिन्न अरू कुनै कुराको स्मरण गर्दै शरीर त्याग्ने त्यो दिव्य स्थिति प्राप्त गर्न सक्दैन। यस कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। मनलाई सहज अवस्थामा राखेर कसरी मानिसले शरीर त्याग्न सक्दछ। महाराज भरत जस्ता महापुरुषले पनि मृत्युको समयमा मृगको पाठ सम्झिएर, जसले गर्दा अर्को जन्ममा उनलाई मृग भएर जन्म लिनु पर्यो। मृगका रूपमा जन्म लिएका भए पनि उनलाई पूर्वजन्मका कर्महरूको सम्झना थियो, तैपनि उनले मृगको शरीर स्वीकार गर्न पर्यो। अवश्य नै जीवनभरि गरेका कर्म तथा सोचेका कुराहरूले मानिसका मृत्यु समयको विचारमा उल्लेखनीय प्रभाव पार्दछ। अतः वर्तमान जीवनले मानिसको आगामी जीवनको निर्माण गर्दछ। यदि कसैले सतोगुणी अवस्थामा रहेर वर्तमान जीवन बिताएको छ र निरन्तर भगवान श्रीकृष्णको चिन्तन पनि गरिरहेको छ, त्यसले जीवनको अन्तकालमा श्रीकृष्णको स्मरण गर्ने सम्भावना हुन्छ। त्यसबाट उसलाई श्रीकृष्णको दिव्य स्वभावमा रूपान्तरित हुन सहायता पुग्दछ। दिव्य रूपले श्रीकृष्णको सेवामा लीन भएको व्यक्तिले अर्को जन्ममा भौतिक होइन दिव्य आध्यात्मिक शरीर प्राप्त गर्दछ। त्यसैले जीवनको अन्तिम अवस्थामा सफलतापूर्वक आफ्नो स्वभावलाई परिवर्तन गर्नका लागि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप गर्नु अति आवश्यक छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितां स्वान्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरहरूलाई श्रीमद् भगवद् गीताको प्रवचनमा। हजुर फर्स्ट टाइम आउने को को हुनुहुन्छ एकचोटि हात उठाउनु त। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 जना फर्स्ट टाइम। ल सेकेन्ड टाइम आउने, सेकेन्ड टाइम आउने 2 जना, 12 2 14 जना। लगभग मेजोरिटी त नयाँ आउनुहुँदैछ, पुरानो नयाँ दुई चारजना आउनु रहेको छ। चाहिँ हाम्रो भगवद् गीता छ जुन हाम्रो हरेक हप्ता शनिबार हामीले भगवद् गीतामा प्रवचन गर्छौँ। र यो भगवद् गीता भनेको बेसिक लेभल अफ एजुकेसन, हाम्रो स्पिरिचुअल जर्नी सुरु हुँदाखेरि यसलाई बेसिक नलेजको रूपमा लिइन्छ हामीले। जुन चाहिँ यो भगवद् गीता भनेको कुरुक्षेत्रको युद्ध मैदानमा भगवान श्रीकृष्णले गाउनुभएको गीत भनिन्छ यसलाई। भगवद् गीता भनेको भगवानले गाउनुभएको गीत। हामीले संसारका मान्छेले गाएको गीत त धेरै सुन्यौँ होइन, आज हामीले भगवानले गाउनुभएको गीत सुन्छौँ हामीले। जस्तै आजकै श्लोकामा भन्दै हुनुहुन्छ, यम यम वापि स्मरण भावं त्यजन्तन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद् भाव भावितः। यसलाई एकदम स्वर लय लगाएर गाउने भने कति मिठो सुनिन्छ होइन। जस्तै अर्को श्लोक भन्दाखेरि सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवानले यस्तो मिठो मिठो श्लोकाहरू गाउनुभएको छ। हामीले यो श्लोकाहरू हरेक दिन उच्चारण मात्रै गऱ्यौँ भने पनि हाम्रो हृदय शुद्धिकरण हुन्छ होइन, हाम्रो हृदय पवित्र हुँदै जान्छ हाम्रो हृदय। यसले चाहिँ हाम्रो हृदयमा रहेको अज्ञान रूपी अन्धकारलाई हटाएर होइन उज्यालो ज्योति छर्छ यो होइन। भगवानले गाउनुभएको गीतहरू सुन्यौँ होइन, हामीले गायौँ भने, यसलाई श्रवण कीर्तन गऱ्यौँ भने। भगवद् गीता भनेको हाम्रो लाइफको म्यानुअल भनिन्छ यसलाई चाहिँ। जस्तो हाम्रो मनुष्य शरीर पाइयो नि हामीले, चाहिँ हाम्रो वास्तवमै मनुष्य शरीर एकदम हाइएस्ट चेतनाको शरीर हो हाम्रो। हामीले 84 लाख योनि जति छन्, हामीले शास्त्रमा पढ्छौँ 84 लाख योनि, 84 लाख योनिहरूमध्येको सर्वश्रेष्ठ चेतना भएको प्राणी मनुष्यलाई भनिन्छ। त्यही भएर मनुष्य शरीर पाएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ होइन, दुर्लभो मानुष्य देहो देहिन क्षणभङ्गुर, एकदम क्षणभङ्गुर छ होइन। त्यही भएर हामीले चाहिँ भगवानको भक्ति गरिहाल्नुपर्छ यो मनुष्य शरीर पाएको बेलामा। एकदम दुर्लभ छ मनुष्य शरीर पाएका छौँ र यो मनुष्य शरीर कसरी चलाउने त भनेर चाहिँ यो भगवद् गीता पढेर यो भगवद् गीता भगवानले दिनुभएको निर्देशन अनुसार हामीले चलायौँ भने चाहिँ बल्ल हाम्रो जीवनको सार्थकता हुन्छ होइन। गीता भनेको छ, यस शास्त्र विधिम उत्सृज्य वर्तते कामकारत न स सिद्धिम न भप्नोति न सुखम न परम गति। हाम्रो यो शास्त्रहरूमा जति आदेश निर्देशनहरू नियम पालना गर्नलाई भनिएको छ, त्यो शास्त्रको विधि नियमहरू फलो नगरिकन यतिकै मनगढन्ती तरिकाले आफ्नो स्वतन्त्र तरिकाले अरूले जे गरिरहेछन् त्यही गऱ्यौँ। मान्छेले संसारमा के गरिरहेछन्, आहार निद्रा भय मैथुन यही त गरिरहेछन् मान्छेले, जनावरले पनि त्यही गरिरहेछन्। त्यही गऱ्यो भने के भयो, शास्त्रको नियम फलो गरेन भने के भयो, न स सिद्धिम न भप्नोति न सुखम न परम गति, न सिद्धि पाइन्छ न परम गति पाइन्छ, न सुख पाइन्छ न परम गति। न स सिद्धिम न भप्नोति न सुखम, न सुख पाइन्छ न परम गति पाइन्छ। सुख को कोलाई चाहिएछ? सबैलाई चाहिएछ नि होइन। अनि दुःख को कोलाई चाहिएछ? दुःख कसलाई चाहिएछ? दुःख कसैले चाहँदैन होइन। तर पनि दुःख स्वतः आउँछ हामीलाई होइन। जसरी दुःख स्वतः आउँछ सुख पनि त्यसरी नै आउँछ। यो साइन्स बुझेर चाहिँ हामीले यो सुख प्राप्तिको लागि एक्स्ट्रा इन्डेभर गरेनौँ, धन सम्पत्ति कमाउनदेखि लिएर होइन अनेक ऐश्वर्य धनम जनम सुन्दरीको लागि हामी कति मेहनत गर्छौँ होइन। बिहान उठेदेखि गधाले जसरी होइन परिश्रम गर्छौँ होइन। वास्तवमा यो साइन्स अलिकति साइन्स बुझ्ने हो भने यो परिश्रम गर्नु नै पर्दैन क्या। हामीले साधारण शरीरलाई र आत्मालाई साथमा पालन गर्नको लागि अलिकति परिश्रम गरे त्यतिले नै पुग्छ, हामी खुसी हुन सक्छौँ वास्तवमा। नेपालीमा एउटा उखान छ नि, साग र सिस्नो खाएको बेस आनन्दी मनले, होइन? साग र सिस्नो खाने आनन्दी मनले होइन। एकदम 5 स्टार होटेलमा ठुल्ठुलो बिल्डिङमा एकदम त्यहाँ राम्रो राम्रो टेबलहरू सजाएर होइन, राम्रो राम्रो कोट प्यान्ट लगाएर होइन, एकदम स्ट्यान्डर्ड तरिकाले टक्क अझै त्यो सिन्काहरूले यस्तो गरेर होइन, अनि त्यहाँ ल मासु खाइरहेछ अरे, के अर्थ भयो होइन? त्यसले त हामीलाई सुख परम गति दिँदैन नि हामीलाई। त्यही भएर हामीले चाहिँ साधारण होइन साग र सिस्नो बनाउने, प्रेमपूर्वक भगवान्लाई अर्पण गर्ने, तुलसी पत्र राखेर ल भगवान् एक्सेप्ट गर्नुहोस् भनेर भगवान्लाई अर्पण गर्ने र त्यो ग्रहण गर्ने हो भने हाम्रो हृदय त्यहीबाट शुद्धिकरण हुन्छ। हामी त्यहीबाट त्यो प्रसाद खाएर नै आनन्द हुन सक्छौँ हामी। प्रसाद भनेको वास्तवमा प्रसादको अर्थ कृपा, भगवान्को कृपा हो। त्यही भएर हामीले चाहिँ यो दुर्लभ मनुष्य शरीर पाएको बेला चाहिँ मनुष्य शरीरले कसरी चलाउने भनेर चाहिँ हामीले गीताबाट जान्न सक्छौँ। हामीले जसरी चाहिँ एउटा मोबाइल फोन हुन्छ, रेडियोहरू हुन्छ, हैन, उनीहरूको त्यो कसरी चलाउने भनेर चाहिँ म्यानुअल हुन्छ। यदि हामीले त्यो मोबाइल यत्तिकै जथाभावी बच्चालाई चलाउन दियो भने 2 दिनमा बिगारिदिन्छ बच्चाले, किनकि उसलाई कसरी चलाउने थाहा नै हुँदैन, हैन। जसरी मोबाइल चलाउनलाई म्यानुअल हुन्छ, त्यसरी नै हाम्रो मनुष्य शरीर, दुर्लभ मानुष्य शरीर, एकदम दुर्लभ मनुष्य शरीर चलाउन पनि भगवान्ले म्यानुअल दिनुभएको छ। त्यो म्यानुअल हो भगवद् गीता। त्यही भएर भगवद् गीता एभ्री स्याटरडे हामीले प्रवचन गर्छौँ यहाँ, हैन। हामीले त हजुरहरूलाई अवेर गर्ने मात्रै हो, भगवद् गीता पढ्नु, श्रवण गर्नुहोस् भनेर। एक दिनमा हजुरले सुनेर के 7 दिन गएर संसारको गीतहरू सुन्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ, होइन। एउटा हरेकको घरमा चाहिँ के हुनुपर्छ, भगवद् गीता हुनुपर्छ। हरेकको घरमा हरेक दिन भगवद् गीताको पाठ हुनुपर्छ, तब मात्रै जीवनमा क्रान्ति आउन सक्छ। नत्र त खायो सुत्यो आहार निद्रा भए मैथुन, अनि यत्तिकै जीवन बितिरहेको हुन्छ, न सुखम न परम गति, केही पनि हुँदैन। त्यही भएर हरेकको घरमा गीता हुनुपर्छ र हरेकको घरमा गीताको पाठ हुनुपर्छ, हरेक दिन हुनुपर्छ। बल्ल मात्रै सुख शान्ति घरमा सुख शान्ति ऐश्वर्य अलौकिक शक्तिको वास हुन्छ। त्यही भएर हरेकको घरमा चाहिँ हरेक दिन पाठ गर्न म रेकमेन्डेसन गर्छु। अब संसारको गीत कति सुन्ने होइन, अब भगवान्को गीत सुनौ न। अब केही होइन, इस्कोन आइयो, इस्कोन आएर यतिको थाहा भयो होइन, प्रवचन सुनिएछ। अब के गर्नुपर्छ, भगवान्को गीत सुन्नुपर्छ। अब है, भगवान्को गीत गाउने, अरूलाई सुनाउने र अनि भगवान्को गीत अरूलाई पनि सुनाउने, अरूको कर्णलाई पनि आनन्द प्रदान गर्नुपर्छ हामीले। जस्तै भगवद् गीता यति इम्पोर्टेन्ट छ नि, एउटा इस्कोनमा एकजना भक्तको स्टोरी छ। एकजना मान्छेले चाहिँ 2000वटा पुस्तकहरू पढे। किन पुस्तक पढे रे भन्दाखेरि जीवनको पर्पोज के हो त, जीवनको उद्देश्य के हो थाहा पाउनको लागि चाहिँ उहाँले 2000वटा पुस्तक पढ्नुभयो। 2000वटा पुस्तक पढ्नुभयो अनि तर पनि उहाँलाई जीवनको पर्पोज के हो थाहा भएन रे, उहाँलाई जीवनको उद्देश्य नै थाहा भएन रे। अनि उहाँले आफ्नो बाबालाई भन्नुभयो रे, हे बाबा मैले त 2000 पुस्तक पढ्दा पनि जीवनको उद्देश्य थाहा भएन, अब जिन्दगी बेकार रहेछ भनेर घर छोडेर हिँड्नुभयो उहाँले। अनि घर छोडेर हिँड्दा हिँड्दै बाटोमा के रहेछ, इस्कोन मन्दिर रहेछ एउटा। अनि इस्कोन मन्दिरको गेटमा एउटा पोस्टर लागेको रहेछ होइन, जर्नी अफ सेल्फ डिस्कभरी। अनि यो भगवद् गीताको 7 दिनको कोर्स लिनुहोस्, के को लागि भन्दाखेरि to know purpose of life. अनि उहाँले त्यो पोस्ट देखेर अनि भित्र छिर्नु भएछ मन्दिरमा। ठिक छ त, अब के छ, अहिलेसम्म 2000 बुक पढेर त भेटाइन, पाइन्छ कि त के छ होइन, लेखेछ पर्पोज बुझिन्छ भनेर। त्यसपछि उहाँले के गर्नुभयो, अनि इस्कोनको डिभोटीले भेट्नुभयो उहाँलाई। अनि उहाँलाई अनि प्रिच गर्न थाल्नुभयो भगवद् गीता, हरे राम हरे राम राम राम। लाइफको पढ्दाखेरि उसले लाइफको पर्पज थाहा पाएन। जस्ट भगवद् गीता पढ्दाखेरि, एउटा पुस्तक पढ्दाखेरि उसले लाइफको पर्पज थाहा पायो। अनि एउटा नियर डेथ एक्सपिरियन्समा पनि एउटा अर्को स्टोरी पनि छ। एउटा मान्छे चाहिँ के गर्नुभएछ, हस्पिटलमा कोमामा जानुभएछ। कोमामा गएपछि उहाँलाई चाहिँ एकचोटि डिभोटीहरू हिँडिरहनु भएको थियो र डिभोटीसँग आएर उहाँले के गर्नुभयो, एकजना भक्तले भगवद् गीता माग्नुभयो अरे, मलाई भगवद् गीता दिनुहोस्, भगवद् गीता दिनुहोस् भनेर चाहिँ आएर माग्नुभयो अरे। अनि उहाँलाई किन यस्तो हतारले किन बिस्तारै दिनुहोस् भन्दाखेरि उहाँले स्टोरी सुनाउनु भयो अरे, म चाहिँ लगभग मरिसकेको थिएँ होइन, हस्पिटलको बेडमा थिएँ। बेडमा हुँदाखेरि मेरो अनि यमदूतहरू आएको थियो अरे उसलाई लिनलाई होइन। यमदूतहरू आएर अनि उनलाई लान खोज्दाखेरि, यो शरीरबाट लान खोज्दाखेरि अनि उनलाई चाहिँ होइन, उनले चाहिँ हरेकृष्णवाला मन्दिर जान्ने रहेछन् उनले अलिअलि होइन। अनि त्यसपछि त्यो थाहा पाएर चाहिँ तिमीले के गर, तिमीले चाहिँ नजिकको मन्दिर गएर हरेकृष्ण तिम्रो नजिकै मन्दिर छ त्यहाँ गएर चाहिँ तिमीले भगवद् गीता लिग भनेर यमदूतहरूले नै रेकमेन्ड गर्नुभएछ। अनि उनले चाहिँ त्यसपछि त्यो हस्पिटलबाट उठेपछि चाहिँ उनले तुरुन्त गएर भक्तहरूसँग गएर भगवद् गीता लिएर भगवद् गीता पढ्नुभयो। अनि त्यसपछि उनको के भयो, लाइफमा होइन भगवान्को एन्ट्री भयो। अनि त्यसपछि उनले भगवान्को भक्ति, शुद्ध भक्ति सुरु गरे इस्कोनमा बसेर। त्यसपछि होइन यहाँ यमदूतहरूले नै के गर्छन्, इस्कोनमा गएर गीता पढ, गीता लिएर किन भनेर चाहिँ रेकमेन्ड गर्नुहुन्छ। कति इम्पोर्टेन्ट पुस्तक रहेछ, सोच्नु त एकचोटि होइन।
यमदूतहरूले नै रेकमेन्डेसन गरिरहेछन्। त्यही भएर हामीले चाहिँ भगवद् गीता एकदम इम्पोर्टेन्ट कुरा हो हैन। हरेक साताको शनिबार जरुरी छ आएर सुन्नुलाई हैन, भक्तहरूको सङ्घमा आएर भक्तहरूको सङ्घमा सेवा गरेर हैन फेस्टिभल उत्सव मनाउन जरुरी छ। उत्सवहरू भनेको भक्तिको जननी हो। अनि साथसाथमा अरू बाँकी रहेको 6 दिन पनि हामीले घरमा भगवद् गीता पढ्न जरुरी छ हैन। जस्तै भगवद् गीतामा 5वटा कुराको बारेमा वर्णन गरिएको छ। मेजर टपिकमा कुरा गर्ने हो भने गीतालाई 5वटा कुरामा गीतामा राम्रोसँग व्याख्या गरिएको छ। ईश्वर, जीव, प्रकृति, काल, कर्म। ईश्वरको बारेमा, ईश्वर, जीव, जीवको बारेमा, प्रकृतिको बारेमा, कालको बारेमा, कर्मको बारेमा। ईश्वर, जीव, प्रकृति, काल, कर्म। ईश्वर को हुनुहुन्छ त? को हुनुहुन्छ भन्नु त एकचोटि? ईश्वर भगवान श्री कृष्ण। कसरी? शास्त्रको प्रमाण के चाहियो नि त? कसैले ल कसैले भनिदियो अरे भगवान कृष्ण, अनि यतिकै पत्याउने त, अनि यतिकै पत्याउने हैन। शास्त्रमा कहीँ लेखेको हुनु पर्यो नि त हैन, भगवान श्री कृष्ण हुनुहुन्छ भने। अनि त्यो ल यो कोटेसन हैन, कुन चाहिँ शास्त्रमा रेफरेन्स के छ भनेर हामीले सर्च गऱ्यौँ, खोज्यौँ, पढ्यौँ भने अनि त्योबाट चाहिँ बल्ल हामीले पक्का रूपमा विश्वास गर्नुपर्छ। हामीले सधैँ हामीले के गर्नुपर्छ? साधु, शास्त्र, गुरु तिनटालाई प्यारलली फलो गर्नुपर्छ हामीले। साधुहरूले ल साधुहरूले भन्नुभएको छ ल भगवान कृष्ण अरे ल, त्यसपछि के गर्नुपर्छ? कन्फर्म गर्नु पऱ्यो नि त होइन। अनि शास्त्रमा गएर पढ्नु पऱ्यो, कहाँ लेखेको छ, कुन शास्त्रमा कसरी लेखेको छ त्यो पढ्नुपर्छ हामीले। अनि त्यसपछि गुरुबाट हामीले सुनेर तिनैजनाबाट हामीले कन्फर्म गरेर चाहिँ लो होइन कृष्ण is the God भनेर हामी कन्फर्म हुनुपर्छ। र शास्त्रमा जाने हो भने ब्रह्माजीले भन्नुहुन्छ ब्रह्म संहितामा, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। ईश्वर परमेश्वर को हुनुहुन्छ रे? भगवान श्री कृष्ण हुनुहुन्छ रे, जो चाहिँ सच्चित र आनन्दको विग्रह हुनुहुन्छ। हामी जस्तो पृथ्वी, जल, अग्नि, आकाश, वायु यो हाड छाला मासुको विग्रह होइन कि उहाँ सच्चित र आनन्दको विग्रह हुनुहुन्छ हैन। त्यही भएर हामीलाई आनन्द चाहियो भने कहाँ जानुपर्छ? आनन्दको विग्रहको सामुन्ने जानु पर्यो नि हामी होइन। त्यही भएर भगवानको नजिक जो आउँछ उसले मात्रै आनन्द प्राप्त गर्दछ हैन। जो संसारमा भड्किरहेछन् उनीहरू दुखी आत्मा हो। जो सुख चाहन्छ उसले चाहिँ भगवानको शरणमा आउनुपर्छ उसले। सच्चिद आनन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण, आदि गोविन्द हुनुहुन्छ, सबै कारणहरूको कारणको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ। अनि भगवानले भगवद् गीतामा पनि भन्नुहुन्छ, अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधभाव समन्वित। अनि भगवानले भन्नुहुन्छ यो सबै सृष्टि आध्यात्मिक भौतिक सृष्टिहरू चाहिँ मबाटै उत्पन्न भएको हो, मैले नै एक्सपान्सन गरेको हो सबैलाई, यसको सृष्टिकर्ता म नै हो भनेर चाहिँ भगवानले भगवद् गीतामा पनि भन्नुहुन्छ। अनि भागवतमा पनि भन्नुहुन्छ, भागवतमा व्यासदेवले पनि भन्नुहुन्छ यते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं हैन। अरू सबै अवतारहरू जति छन्, शिव, ब्रह्मा, विष्णु, अरू सबै जति छन् अवतारहरू कला अवतार हुन् उहाँहरू। यते चांस कला पुंस कृष्णस्तु भगवान, कृष्ण चाहिँ स्वयं भगवान हुनुहुन्छ भागवतमा व्यासदेवले भन्नुहुन्छ। अनि चैतन्य चरितामृतमा भनिएको छ अकेला ईश्वर कृष्ण आरसव भृत्य, एक मात्र ईश्वरको हुनुहुन्छ भगवान श्री कृष्ण हुनुहुन्छ, अरू सबै उहाँको दास दासहरू हुन्, सबै उहाँको सेवक हुनुहुन्छ। त्यही भएर ईश्वरको हुनुहुन्छ भगवान श्री कृष्ण हुनुहुन्छ। अनि भागवतममा पनि चतुर्श्लोकी भागवतममा भनिएको छ अहमेव समय बाभरे नान्यत यत यत सत्परम, अहम एव समय बाभरे नान्यत यत सत्परम पश्चादम यदि तस्य यो वशिष्यत सुस्नेहम। भगवानले भन्नुहुन्छ सबसे पहिला जो थियो त्यो म नै हो रे। सबसे सृष्टिको पहिला एक्लै को थियो भन्दाखेरि भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। त्यसपछि उहाँले एक्सपान्सन गर्नुभयो, सबै एक्सपान्सन भौतिक संसार हैन, आध्यात्मिक सृष्टि सबै एक्सपान्सन गर्नुभयो, जीवात्माहरू सबै एक्सपान्सन गर्नुभयो। त्यसपछि लास्टमा प्रलय हुन्छ, प्रलयपछि सबै कुरो भगवान्मै गएर विलिन हुन्छ। लास्टमा को बाँकी रहन्छ अरे? भगवान् श्रीकृष्ण एक्लै बाँकी रहनुहुन्छ। त्यही भएर भगवान् को हुनुहुन्छ? Krishna is the supreme personality of Godhead. इस्कोनको बच्चा बच्चालाई थाहा छ, हैन, Krishna is the supreme personality of Godhead. त्यही भएर भगवान् श्रीकृष्ण हुनुहुन्छ। हामी को र को हो त? अनि गीतामा जीवको बारेमा पनि वर्णन गरिएको छ, ईश्वर जीव। हामी भनेको भक्त हो, हामी भनेको भक्त हो, भक्त हो। अनि जीव भनेको जीवात्मा भगवानको अंश हो। जसरी एउटा आगोको भुम्रो हुन्छ, आगोको भुम्रोबाट सानो चिटिक्क एउटा अग्नि निस्किन्छ नि, सानो अग्नि सानो पार्ट हुन्छ नि, त्यो चाहिँ जीवात्मा हो। अनि आगोको भुम्रो चाहिँ भगवान्सँग तुलना गर्न सकिन्छ। अनि समुद्र छ, समुद्र एकदम ठुलो समुद्र छ, समुद्रको पानीबाट एक थोपा पानी निकाल्यो भने त्यो सानो थोपा चाहिँ जीवात्मा हो, समुद्र रूपी ठुलो चाहिँ भगवान हुनुहुन्छ, हैन। भगवान विभु हुनुहुन्छ र जीवात्मा चाहिँ एकदम अणु छ, सानो छ। भगवान चाहिँ विभु हुनुहुन्छ, भगवान एकदम विशाल हुनुहुन्छ, तर क्वालिटीमा चाहिँ जीवात्मा र भगवान सेम छ। जस्तै अघि ब्रह्माजीले भन्नुभयो ईश्वर र परमकृष्ण सत चित आनन्दको विग्रह, सत चित र आनन्दको विग्रह हुनुहुन्छ। तर हाम्रो आत्माको स्वभाव पनि के छ? सत चित र आनन्द। त्यही भएर आनन्द कहाँ छ? यहाँ भित्रै छ, हृदयमा छ आनन्द, हैन। ज्ञान पनि यहीँ भित्र छ, हैन। शाश्वत जीवन पनि यहीँ भित्र छ। तर के छ? ढाकिएको छ, मायाले ढाकेको छ, हैन। भगवान र हामी बिच चाहिँ मायाको एउटा विशाल पर्खाल छ। त्यो पर्खाललाई, मायाको पर्खाललाई हटाउनको लागि के गर्नुपर्छ? हामी भगवानको शरणमा जानुपर्छ, हैन। दैवी हेसा गुणमयी मम माया दुरत्यया माम एव ये प्रपदन्ते मायामितं तरन्ति। भगवान र हामी बिच रहेको पर्खाललाई हटाउन लागि हामीले भगवानको शरण लिनुपर्छ। हामीले वास्तवमा भगवानको माया शक्तिलाई पार पाउनलाई एकदम गाह्रो छ, त्यसलाई जित्नलाई एकदम गाह्रो छ। तर जसले भगवानको शरण लिएको छ उसलाई चाहिँ के गर्नुहुन्छ? माया शक्ति भगवानको तुच्छ दासी हुनुहुन्छ कि हे दासी उसलाई छोडिदेऊ भनेपछि दासीले छोडिदिनुहुन्छ, त्यो पर्दा हटाइदिनुहुन्छ र हामीले भगवानको दर्शन गर्छौँ। अनि त्यसरी नै यो सचित आनन्द, आनन्दको बाहर भित्रै छ। मान्छेले विभिन्न संसारमा आनन्द खोज्छन्, हैन। एकदम मिठो खानेकुरामा आनन्द छ कि, हैन, एकदम राम्रो राम्रो सिनेमाहरूमा आनन्द छ कि, राम्रो राम्रो लाउने लुगामा आनन्द छ कि, हैन, पर्फ्युमहरू, हैन, विभिन्न कस्मेटिक सामानहरू आदिमा आनन्द छ कि भनेर बाहिरतिर खोजिरहेको हुन्छन्। ठुल्ठुलो महलमा आनन्द छ कि, स्विमिङ पुलमा, कतै अमेरिकामा आनन्द छ कि, विभिन्न संसारमा आनन्द खोजिरहेको हुन्छन्। तर के छ? आनन्द यहीँ भित्र छ नि, हैन। शास्त्रमा भनेको छ आनन्द चाहिँ भित्रै छ, हैन। नित्य सिद्ध कृष्ण प्रेम साध्य कपुनाय श्रवणादि शुद्ध चित्त पराय उदय। हाम्रो चित्तमा चाहिँ अनेक दर्पणहरू लागेको छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, हैन। यसलाई हटाउनलाई के गर्नुपर्छ? हामीले श्रवण कीर्तन गर्नुपर्छ। श्रवण कीर्तन, श्रवणादि शुद्ध चित्त पराय उदय। श्रवण कीर्तन गरेर के हुन्छ? हामीले भगवद् गीता सुन्छौँ, गीता पढ्छौँ, आएर मन्दिरमा आएर सेवा गर्छौँ, के हुन्छ? चित्त शुद्धि हुन्छ हाम्रो। हाम्रो यो चित्त जस्तै ऐना एकदम फोहोर लागेछ, फोहोर टाँसेछ भने चाहिँ त्यो ऐनालाई हामीले पुछ्यौँ, कपडाले पुछ्यौँ भने के हुन्छ? अनि बल्ल हामीले त्यसको अनुहार हेऱ्यो भने स्वच्छ अनुहार देखिन्छ। त्यसरी नै हामीले श्रवण कीर्तनद्वारा हाम्रो हृदयलाई सफा गऱ्यो भने अनि बल्ल चाहिँ त्यहाँ हामीले हाम्रो सच्चित आनन्दमय त्यो जुन स्वभाव छ त्यसलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। आनन्दभित्र नै प्राप्त गर्न सक्छौँ हामीले, हैन। जस्तै हाम्रो जीवनको उद्देश्य के हो? कृष्ण प्रेम प्राप्त गर्नु। अनि त्यो कृष्ण प्रेम कहाँ छ? यहीँ हृदयमै लुकेर बसेछ। अनि यहाँ हृदयमा लुकेको छ। अनि यो लुकेको कुरालाई हैन खोज्नको लागि हामीले के गर्नुपर्छ? श्रवण आदि शुद्ध चित्त कराय उदय। यसरी भगवानको कथाहरू श्रवण गर्ने, घरमा बसेर भगवानको नाम जप गर्ने, कथाहरू सुन्ने। अनलाइनमा हाम्रो भागवत प्रवचन हुन्छ हरेक दिन, हैन। इस्कोन विराटनगरको फेसबुक पेजमा हरेक दिन 5:30 बजे लाइभ श्रीमद् भागवतमको कथा प्रवचन हुन्छ। त्यो हजुरहरूले बिहान उठेर ओछ्यानमै बसेर पनि सुन्न सक्नुहुन्छ, हैन। यदि उठ्न गाह्रो हुन्छ भने।
हैन। यदि उठ्न सक्नुहुन्छ भने उठेर कलम कपी लिएर के गर्नुपर्छ, घरमै बसेर कलम कपी लिएर जसरी पढ्न बसिन्छ नि, संसारको पुस्तक पढ्न बसिन्छ नि, हामी होमवर्क गर्नलाई बसिन्छ हामी हैन, कलम कपी लिएर हैन, सरले पिट्छ भनेर चाहिँ होमवर्क गर्नलाई बस्छौँ हामी। त्यसो नै के गर्नुपर्छ, हामी भक्ति गरेनौँ, भगवानको धाम जाने कोसिस गरेनौँ भने के हुन्छ, यमराजले कुट्छन्, डन्डै डन्डाले पिट्छन्, कोर्रै कोराले हान्छन्, नरक लगेर यस्तो यातना दिन्छन्। त्यहाँनिर के हुन्छ, नरकमा यातना शरीर दिइन्छ, यस्तै शरीर हुन्छ, यातना शरीर दिइन्छ। तर त्यो यातना शरीरले जसरी अहिले हामीलाई कसैले पिट्यो भने पीडा हुन्छ नि, त्यस्तै पीडा फिल हुन्छ, तर म शरीर छोड्छु भन्दा पनि पाइँदैन त्यहाँ, त्यस्तो पीडा हुन्छ हैन नरकमा। नाइ म अब पुग्यो, म योभन्दा सहन सक्दिनँ, मलाई नपिट्नु, अब म शरीर छोड्छु भन्दा पनि मिल्दैन, किनकि आफ्नो जति पाप कर्म गरेको थियो त्यसको पाप कर्म अनुसारको जुन भोग्नुपर्ने थियो त्यति हामीले भोग्नु नै पर्छ। त्यसलाई यातना शरीर भनिन्छ हैन। जति पिटे पनि सहेर बसिराख्नुपर्छ, तर पनि शरीर पनि आत्माले त्यो यातना शरीर पनि छोड्दैन। फेरि मन बुद्धि र अहङ्कारसँग त्यो आत्मा बसेको हुन्छ, अनि त्यो चाहिँ भोग्नै पर्छ, अनि त्यस्तो पीडा हुन्छ। त्यस्तो पीडा पाउनुभन्दा पहिले के गर्नुपर्छ, हामीले भगवान्को भक्ति गरिहाल्नुपर्छ हैन। इस्कोनमा आएर टक्क भक्तको सङ्गमा बसेर भगवद्गीता प्रवचन सुनेर सिद्धान्तहरू बुझेर हामीले चाहिँ भगवान्को भक्तिलाई सुरु गरिहाल्नुपर्छ। नत्र हाम्रो के हुन्छ, त्यही नरकमा गएर यमदूतहरूले तान्छन् हैन। अहिलेका यमदूतहरूले त के गर्छन्, अघि भर्खर यमदूतहरूले के गरे, स्कुलमा गएर गीता किन भने नि यमदूतहरूले सुरुमै वार्निङ दिइरहेछन्। त्यही भएर यहाँ आएर हैन, स्कुलमा आएर प्रवचनहरू सुन्ने, भागवतमको प्रवचन सुन्ने आदि चाहिँ हामीले गर्नुपर्छ। नत्र हाम्रो के हुन्छ, नरकमा यातना शरीर पाएर चाहिँ यातना भोग्नुपर्छ हामीले। जस्तै आजको प्रसङ्गमा हेर्दाखेरि यम यम भापि स्मरण भावं त्यजन्ति कलेवरं तम तम एवैति कौन्तेय सदा तद्भाव भावितम्। हे कुन्तीपुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। हामीले शरीर त्याग्ने बेलामा हाम्रो चेतनामा जे छ हामीले अर्को शरीर त्यही शरीर प्राप्त गर्ने भयो। त्यही भएर भगवद् गीताको यहाँ फोटोमा पनि हेर्नुभयो भने यहाँ कसरी ट्रान्सफर हुन्छ भनेर देखाइएको छ। हेर्नु होला, कोही एकदम धेरै सुत्ने मान्छे छ भने उसलाई के गर्नुहुन्छ, ल सुत भनेर उसको चेतना अनुसारको भगवान्ले धेरै सुत्ने योनिमा पठाइदिनुहुन्छ, भालुको योनिमा। कसै यो एकदम नग्न बस्न रुचाउँछ भने उसले ल त रुख बन, रुख बनेर हजारौँ वर्ष उभिएर बस भनेर रुख बनाइदिनुहुन्छ हैन। कोही एकदमै मांसाहार गर्न एकदम लिप्त छ हैन, उसको चेतनामा चाहिँ के छ, मासु खाने मात्रै छ भने ल त बाघ बन भनेर भगवान्ले बाघ बनाइदिनुहुन्छ हैन। ल किन हैन यो पेट दुखाइ दुखाइ मासु खान्छ, बाघै बन, मस्त जति खाने खा हैन। किनकि हामीले अहिले यो मनुष्य शरीरमा खायो भने त पेट दुख्छ, किनकि मनुष्यको लागि भनेकै होइन हैन। अनि यहाँ पनि छ, सुँगुर बनिरहेछ मान्छे, यस्तो टोकिरहेछ हैन, उसलाई पनि सुँगुर बनाइदिनु भएछ। यो चाहिँ के हुन्छ, हाम्रो अन्तिम समयमा चेतना, शास्त्रमा भनिएको छ अन्त्य नारायण स्मृति। अन्तिममा हामीले नारायण भगवान, नारायण भगवान श्रीकृष्णको स्मरण गर्नुपर्छ अनि हामीले त्यही अनुसारको शोभा प्राप्त गर्छौँ हैन, हामीले भगवानको धाम प्राप्त गर्छौँ, भगवानको प्रेम प्राप्त गर्छौँ भनिएको छ। त्यही भएर के गर्ने त अब अन्तिम समयमा भगवानको नाम जपे त मुक्त भइँदो रहेछ। के गर्ने अब अन्तिम समयमा हरे कृष्ण भन्ने। त्यसो भए अब सुरुदेखि नै भक्ति नगर्ने त? हामीले जीवनभर जे गरेछौँ अन्तिम समयमा त्यही नै आउँछ। जस्तै भरत महाराज हुनुहुन्थ्यो, भरत महाराज सम्पूर्ण राज्य छोडेर चाहिँ वन जानुभयो, अब भगवानको टोटल भगवानको स्मरण गर्नुपर्छ भनेर हैन। राज्यमा बसेर यो धर्म अर्थ काम मोक्ष आदिमा लिप्त भएर चाहिँ सुख भोगमा लिप्त भएर म भगवत प्राप्ति गर्दिनँ, अब जङ्गल जान्छु भनेर घर त्याग गर्नुभयो। तर उहाँ एउटा हिरणको पाठोमा आसक्त हुनुभयो। तर उहाँ ध्यान गरिराख्नु भएको थियो, बिहान उठेर गायत्रीहरू गर्ने, त्रिकाल स्नान गर्ने हैन, भगवानको स्मरण गर्ने, पूजाआजा गर्ने। तर एउटा नदीमा के भयो, एउटा हिरणले चाहिँ बाघ देखेर भाग्दाखेरि अनि हिरणले चाहिँ पानीमै हैन बच्चालाई जन्म दिएर भागेर जान्छ। त्यसपछि के गर्ने, त्यो हिरणको पाठो देखेर उहाँलाई दया लाग्छ र उहाँले ल्याएर बिस्तारै पाल्न थाल्नुहुन्छ। बिस्तारै पाल्न थालेपछि के हुन्छ, लगानी गरेपछि आसक्ति पैदा हुन्छ नि त होइन। जस्तै हाम्रै पनि हाम्रै परिवार हुनुहुन्छ, गृहस्थहरू हुनुहुन्छ, उहाँहरूको पनि सन्तान हुनुहुन्छ। के हुन्छ, उहाँहरूले कति धेरै लगानी गरेका हुनुहुन्छ नि होइन। जस्तै हाम्रो मम्मी बाबा हेर्ने हो भने कति धेरै आसक्ति छ नि हामीमा होइन। त्यसरी नै के हुन्छ, धेरै लगानी गरेपछि जस्तै 9 महिना गर्भमा राखेका हुन्छ, अनि कति पालन पोषण गरेका हुन्छ, बच्चाको आची पुछ्या हुन्छ होइन, कपडाहरू आची गरेको कपडाहरू दिनमै 4-5 चोटि धोएको हुन्छ होइन, हरेक कति वर्षसम्म सेवा गरेर सानो बच्चालाई काहीँ कोछले पिट्दैला कि, काहीँ गएर ठोकिएला कि होइन, कतै डुब्ला कि पानीमा, कसैले केही गर्ला कि भनेर कति बचाएर चाहिँ उसलाई कति माया गरेर उसको सेवा गरे हुन्छ, लगानी समय लगानी गरे हुन्छ नि त होइन। अनि त्यो समय लगानी गरेपछि के भयो, उहाँ हिरणमा आसक्त हुनुभयो। त्यसो आसक्त भएपछि के गर्नुभयो, अन्तिम समयमा शरीर त्याग्ने बेलामा पनि के भयो, उहाँले हिरणलाई नै सम्झिनु भयो। अनि त्यसपछि उहाँ के भएर जन्मिनु भयो थाहा छ? त्यही हरिणै भएर जन्मिनु भयो। त्यही भगवान्को कृपाले हरिण हुँदा पनि उहाँले अघिल्लो जन्मको स्मरण थियो उहाँलाई। अनि त्यसपछि उहाँले के गर्नुभयो, हरिण भएपछि पनि उहाँले तत्काल आफ्नो बाबुआमालाई छोडेर चाहिँ होइन जानुभयो। एक ठाउँमा गएर उहाँले भगवान्को ध्यान स्मरण गर्न थाल्नुभयो हिरणकै शरीरमा पनि। अनि उहाँले चाहिँ प्रतीक्षा गर्न थाल्नुभयो, हिरणको शरीर कहिले सकिन्छ यसको आयु, यो शरीर त्याग गरेपछि चाहिँ म भगवान्को सेवामा लीन हुन्छु ध्यानमा भनेर चाहिँ उहाँले शरीर छुट्ने प्रतीक्षा गरेर अनि त्यो हिरणको शरीर छुटेपछि अनि उहाँले अनि जड भरतको एउटा ब्राह्मणको घरमा जन्म लिनुभयो। र उहाँ एकदम जड, उहाँ एकदम चेतनशील हुनुहुन्थ्यो, भित्रबाट भगवान्को निरन्तर स्मरण गर्नुहुन्थ्यो। तर बाहिरी रूपमा चाहिँ उहाँ लाटो जस्तो केही पनि नबोल्ने होइन, अरूसँग बोल्यो भने फसिँदो रहेछ, आसक्तिमा फसिँदो रहेछ भनेर चाहिँ उहाँ निरन्तर भगवान्को चिन्तनमै लीन हुनुहुन्थ्यो। तर बाहिर चाहिँ लाटो जस्तो कसैसँग बोल्नुहुन्थेन। त्यसपछि उहाँले त्यो जड भरतको शरीरबाट चाहिँ उहाँले भगवत प्राप्ति गर्नुभयो। योबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आसक्ति हामीले लगानी गरेको कुरामा आसक्ति धेरै हुन्छ। त्यो हामीले केमा लगानी गर्ने त भन्दाखेरि हामीले भगवान्मा लगानी गर्ने, भगवान्को सेवामा लगानी गर्ने, श्रवण कीर्तनमा लगानी गर्ने। हाम्रो समय छ, 24 घन्टा समय छ होइन। 24 घन्टामा 2-4 घन्टा भगवान्लाई नाम जप, भगवान्को कथा सुन्नलाई हरेक दिन लगानी गर्ने। यो लगानी गर्ने के हुन्छ, हामीले लामो समय जीवनभर हामीले यो समय दियौँ भने अनि त्योबाट हाम्रो चेतना चाहिँ होइन कृष्णमय हुन्छ, कृष्ण भावनामय हुन्छ हाम्रो चेतना। त्यसै हामीले अन्तिम समयमा भगवान्को स्मरण गर्न सक्छौँ। यतिकै हामीले अन्तिममा गएर नारायण गर्न सकिन्छ, अब एकैचोटि बुढेसकालमा गरे भइहाल्यो नि भनेर त्यो हुँदैन। किनभने हामीले अजामिलकै स्टोरी हेर्ने हो भने अन्तिम समयमा नारायण नाम जप्नुभयो, तर पनि उहाँले त्यही शरीर त्यतिखेरै उहाँले चाहिँ भगवत प्राप्ति गर्नु भएन। अनि त्यहाँनिर यमदूतहरू आउनुभयो। जस्तै नियर डेथ एक्सपिरियन्स हामीले विभिन्न स्टोरीहरू सुनाउँछौँ नि, अहिले भर्खर मैले सुनाएँ होइन, अहिले कसैलाई विश्वास नलाग्न सक्छ, तर नियर डेथ एक्सपिरियन्स हाम्रो श्रीमद् भागवतमा प्रमाणिक शास्त्रमै लेखिएको छ यो भएको कुरा होइन। त अजामिलले चाहिँ जब शरीर छोड्ने बेला भयो, उहाँले चाहिँ आफ्नो छोराको नाम नारायण राख्नुभएको थियो। अनि आफ्नो छोरामा एकदम आसक्त हुनुहुन्थ्यो। अनि अन्तिम समयमा होइन यमदूतहरूले होइन आत्मालाई तान्न आउँदाखेरि उहाँ भयवश चाहिँ के गर्नुभयो, नारायण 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 भनेर नारायणको नाम लिनुभयो। नारायण, किनकि उनले लगानी त नारायण आफ्नो छोरामा गरेको थिए। त्यसपछि आफ्नो छोरामा लगानी गर्नुभएको थियो, तर पनि छोराको नाम चाहिँ नारायण राख्नुभएको थियो। अनि लगानी गरेको कारणले के भयो, उनले नारायणको नाम जप्दाखेरि विष्णुदूतहरू पनि आइदिनु भयो। अनि सौभाग्यवश त्यहाँनिर अर्कै चिन्टु मिन्टु केही नाम भएको भए यमदूतले तानेर लगिसकेका हुन्थे। यमदूतको होइन नारायणको नाम लिएको कारणले को आउनुभयो, विष्णुदूतहरू आउनुभयो। विष्णुदूत आएर यमदूतहरूलाई फर्काइदिनु भयो। त्यसपछि उहाँले के गर्नुभयो, सेकेन्ड चान्स पाउनुभयो होइन अजामिलले। यही शरीरमा फिर्ता आएर फेरि उहाँले के गर्नुभयो, फिर्ता आएपछि उहाँले विष्णुदूत र यमदूतको वार्तालाप सुन्नुभएको थियो। उहाँले अनि त्यसपछि उहाँले धर्मको सिद्धान्त बुझ्नुभयो र जीवनको उद्देश्य बुझ्नुभयो। अब चाहिँ जीवनको उद्देश्य के रहेछ? भगवानको भक्ति गर्नु रहेछ हैन। भगवानको भजन गर्ने, भजन कीर्तन श्रवणम कीर्तनम गर्नु चाहिँ जीवनको उद्देश्य रहेछ र यो गरेर चाहिँ भगवान प्राप्ति गरिने रहेछ भनेर उहाँलाई थाहा भएपछि उहाँले तत्काल घर छोडेर, घर सन्तान सम्पत्ति सबै हैन, श्रीमती सबै छोडेर उहाँ हरिद्वार गएर उहाँले त्यहाँ भजन गरेर भगवत प्राप्ति गर्नुहुन्छ सेकेन्ड चान्स पाएर। अब भन्नुहोस्, अब सेकेन्ड चान्स पाएर भगवत प्राप्ति गर्ने के फर्स्ट चान्समै गर्ने? फर्स्ट चान्समै गर्ने। एउटा बुद्धिमान मान्छे त फर्स्ट चान्समै गर्छ नि हैन। ल म अन्तिम समयमा नारायण जप्छु, त्यसपछि भगवान्ले सेकेन्ड चान्स दिनुहुन्छ, त्यसपछि त्यसरी नै म फेरि घर छोड्छु, घर छोडेर अनि भगवत प्राप्ति गर्छु भन्न लागि फसिन्छ। के थाहा अन्तिम समयमा नारायण स्मरणै नहुन सक्छ। मर्ने बेला हरियो काँटो भने जस्तो हैन, हरि हैन, हरिको यादै आउँदैन। हामीले भगवान्लाई यो लगानी गरेनौँ भने के हुन्छ, भगवान्ले हाम्रो स्मरण सबै के गर्नुहुन्छ, हरिदिनुहुन्छ हैन। भगवान्को नाम हरि छ। भगवान्ले भन्नुहुन्छ स्मृति, ज्ञान, स्मृति, विस्मृति सबै मबाट आउँछ हैन। भगवद् गीतामै भन्नुहुन्छ भगवान्ले, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तर स्मृतिर ज्ञानम अपोहनं च वेदैश्च सर्वे अहमेव वेद्य वेदान्तकृत वेदाविदेव चाहं। सर्वस्य चाहं हृदि सन्निविष्टो, भगवान चाहिँ हरेकको हृदयमा परमात्माको रूपमा वास गर्नुहुन्छ हैन। ज्ञान, स्मृति, विस्मृति सबै मबाट आउँछ अरे। जस्तै यहाँ धेरै स्टुडेन्ट हुनुहुन्छ नि हैन, को कोलाई ज्ञान चाहिएछ भन्नु त ल? ज्ञान सबैलाई चाहिएछ नि। अब जिन्दगीमा ज्ञान लिएर अगाडि बढ्नु छ हैन, धेरै कुरा सिक्न छ, लाइफमा केही गर्न छ। ल जसले ज्ञान चाहनुहुन्छ उहाँले चाहिँ के गर्नुपर्छ, भगवान्को भक्ति, भगवान्को नाम जप्नुपर्छ। अनि के हुन्छ, त्यसपछि भगवान् प्रसन्न भएर भगवान्ले ज्ञान दिनुहुन्छ। ज्ञान, स्मृति, अनि इक्जामको बेला लेख्नलाई स्मरण क्षमता पनि चाहियो नि हैन। हो, त्यसको लागि भगवान्ले दिनुहुन्छ अरे यो ज्ञान, स्मृति र विस्मृति। जसले चाहिँ भगवान्लाई जीवनभर समय दिएन, हैन, बुढेसकालमा गरे भइहाल्यो नि भन्छ नि, उसलाई विस्मृति पनि दिनुहुन्छ उहाँले। ल जा त अब के हैन, कहाँ कुन चाहिँ योनिमा जाने हो, कुकुर बन्ने बिरालो बन्ने, त्यसो आहार निद्रा भयो भने ल त्यसैमा बस भनेर भगवान्को विस्मृति पनि दिनुहुन्छ। त्यही भएर हामीले चाहिँ यस्तो इस्कोनको एकदम यो सङ्घ छ इस्कोनको हैन, साधु सङ्घ जुन प्लेटफर्म छ इस्कोनको, यो पाएको बेलामा चाहिँ हामीले यसको फाइदा उठाएर है शुद्ध भक्तिमय क्रियाकलापमा इङ्गेज भइहाल्नुपर्छ। हैन। स्टुडेन्टले के गर्नुपर्छ, ज्ञान र स्मृति हैन भगवान्ले दिनुहुन्छ। त्यही भएर स्टुडेन्टले हरेक दिन चाहिँ भगवान्को नाम जप्ने हैन, अनि गीता अध्ययन गर्ने आदि यो क्रियाकलाप चाहिँ हरेक दिन घरमा गर्नुपर्छ। विद्यार्थीले ध्यान गर्ने हैन, टिचरले भन्नुहुन्छ नि स्कुलमा ध्यान दिएर पढ है, ध्यान दिएर पढ भन्नुहुन्छ नि हैन। तर टिचरले ध्यान गर्न त सिकाएको हुँदैनन्, तर हामीले यहाँ ध्यान गर्न सिकाउँछौँ। ध्यान भनेको कस्तो हुन्छ, हामीले यहाँ ध्यान सिम्पल तरिकाले गर्छौँ हैन। कति मायावादीहरूले सिकाउँछन् फेरि एकदम शून्यमा ध्यान गर्नुपर्छ, कुनै बत्ती बालेर बत्तीमा ध्यान गर्नुपर्छ, कुनै पेजमा ध्यान गर्नुपर्छ भन्छन् फेरि हैन। तर ध्यान केमा गर्नुपर्छ, कलियुगमा ध्यान केमा गर्नुपर्छ भनेको छ भगवानको नाममा, मुखले नाम जप्ने अनि कानले श्रवण गर्ने, यसमा चाहिँ ध्यान गर्नुपर्छ भनेको छ हैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामीले चाहिँ भगवानको नाममा चाहिँ ध्यान गर्नुपर्छ भनिएको छ। कलेर दोष निधि राजन अस्ति एको महान गुण कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम गति। कलियुग चाहिँ दोषै दोषले भरेको युग हो। अस्ति एको महान गुण, तर एउटा दोषै दोषले भरिएको युगमा एउटा एउटा महान गुण छ अरे। त्यो महान गुण हो कीर्तन देव कृष्णस्य, भगवान श्रीकृष्णको हैन कीर्तन जसले गर्छ उसलाई भगवानले चाहिँ हैन मुक्त सङ्ग चाहिँ जायते, उसले चाहिँ मुक्ति सहजै प्राप्त गर्छ उसले भगवानको कीर्तन गर्नाले। र हामीले चाहिँ यो भगवानको भक्ति भनेको हैन कम्प्लिट मार्ग हो कि यो भनेको। जस्तै कर्म ज्ञान हैन, अरू योग पनि छ, कर्म योग, ज्ञान योग, ध्यान योग, अरू योग पनि छ। अरू योग भन्दा पनि यो भनेको भक्ति योग भनेको कम्प्लिट योग हो। जस्तै हामीले कसैसँग हजुरहरूलाई 10 रुपियाँ चाहियो अरे, 10 रुपियाँ चाहियो भने तपाईँले बाबासँग गएर 1000 रुपियाँ माग्नुभयो भने तपाईँले त्यहाँ 10 रुपियाँ पाउनुहुन्छ है पाउनुहुन्न? हजार रुपियाँलाई छाप्यो भने त 100वटा 10 आउँछ नि होइन? त्यही भएर यो कर्मयोग ज्ञानयोग भनेको 10 रुपियाँ 20 रुपियाँ मागे जस्तो हो क्या। तर भक्तियोग भनेको के हो? टोटल्ली 1000 होइन, टोटल कम्प्लिट, जसमा चाहिँ त्यहाँ कर्मयोग पनि छ ज्ञानयोग पनि छ। तपाईँहरूलाई जस्तै मान्छेहरू होइन, 4 प्रकारका मान्छे चाहिँ भगवान्को शरणमा जान्छन्, आर्तो, जिज्ञासु, अर्थार्थी, ज्ञानी। यो सबै भगवान्को शरणमा जान्छन्। तर उनीहरूलाई के गर्नुहुन्छ? भगवान्ले दिनुहुन्छ होइन। अकाम सर्वकाम हो मोक्ष काम हुँदो रहेछ, सबै कुरा भगवान्ले दिनुहुन्छ, मोक्ष पनि दिनुहुन्छ होइन, धन सम्पत्ति होइन, जे माग्नुहुन्छ सबै भगवान्ले दिन सक्नुहुन्छ। तर पनि हामीले होइन अन्याभिलाषिता शून्यम, अरू अभिलाषहरू शून्य गरेर भगवान्को शुद्ध भक्ति गर्ने प्र्याक्टिस गर्यो भने, भगवान्को शुद्ध भक्ति गर्ने प्र्याक्टिस गर्यो भने भगवान्ले सबै दिनुहुन्छ होइन। धनम जनम सुन्दरीम सबै, त्यो भित्र 1000 रुपियाँभित्र चाहिँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ सबै त्यही भित्र पर्छ नि। त्यसरी नै भक्ति भनेको कम्प्लिट हो यो भनेको। जस्तै हामीले बिना भक्ति अरू जति क्रियाकलाप गर्छौँ त्यो भनेको शून्य हो, ओन्ली जिरो। जबसम्म हामीले भगवान रूपी भगवानको भक्ति रूपी एकलाई अगाडि राख्दैनौँ अरू सबै जिरोहरूको कुनै पनि भ्यालु छैन। जस्तै हामीले धानको खेती गर्छौँ नि, हामीले के को लागि खेती गर्छौँ? हो, चामलको लागि हो नि होइन। तर हामीले ल मलाई भुस चाहियो, अब म भुसको लागि म खेती गर्छु भनेर चाहिँ हामीले धान रोप्न त जाँदैनौँ नि होइन। तर हामीले धानको लागि हामीले खेती गर्छौँ, त्यसपछि चामलको लागि खेती गर्छौँ, अनि त्यो मिलमा गएर कुटेपछि के हुन्छ? चामल बन्छ, बाई प्रडक्टको रूपमा के आउँछ? भुस आउँछ, यता स्वतै बाई प्रडक्टको रूपमा आउँछ। त्यसरी नै हामीले भगवान्को शुद्ध भक्ति प्र्याक्टिस गर्ने कोसिस गऱ्यो भने यो धनम जनम सुन्दरीम सबै बाई प्रडक्टको रूपमा आउँछ। हामीले यसको लागि छुट्टै इन्डेभर गरिराख्नु पर्दैन होइन। सुख शान्ति समृद्धिको लागि चाहिँ यसको लागि छुट्टै हामीले कोसिस गरिराख्नु पर्दैन। मतलब भगवान्को शुद्ध भक्ति गर्न सक्यो भने सबै स्वतः स्फूर्त भगवान्ले दिनुहुन्छ। त्यही भएर भगवान्को भक्ति गर्न चाहिँ एकदम जरुरी छ, भगवान्को शुद्ध भक्तिमा क्रियाकलाप गर्नलाई। त्यही भएर हामीले चाहिँ यम यम भापि स्मरण भावम, अन्तिम समयमा के सम्झिने भन्ने कुराले चाहिँ एकदम म्याटर गर्छ। त्यसको लागि चाहिँ अन्तिम समयमा के सम्झिने भन्ने कुरा चाहिँ हामीले लाइफ टाइम के गर्छौँ भन्ने कुरा एकदम म्याटर गर्छ होइन जीवनभर हामीले। त्यही भएर हाम्रो यहाँ कति धेरै स्टुडेन्टहरू हुनुहुन्छ, उहाँले ल त जीवनको उद्देश्य भगवान्को भक्ति गर्नु रहेछ भनेर उहाँहरूले डेली 2-4 घन्टा चाहिँ भगवान्लाई दिइराख्नु भएको छ होइन। 2 घन्टा भगवान्को नाम जप्नुहुन्छ होइन, यसो आधा घन्टा 1 घन्टा सेवा गर्नुहुन्छ। अनि स्टुडेन्टहरूले पनि, वरिपरि बस्ने स्टुडेन्टहरूले पनि होइन, अरू समय केही फुर्सद भएको समय मोबाइल हेरेर, टिकटक हेरेर, स्क्रोल गरेर बिताउने समय उहाँले के गर्नुहुन्छ? भगवान्को कथाहरू श्रवण गर्नुहुन्छ होइन। इस्कोन विराटनगरको रिल्सहरू हेर्नुहुन्छ, त्यहाँ के के आइरहेछ, इस्कोन विराटनगरमा के के एक्टिभिटिज भइरहेछ, भक्तहरू कसरी अगाडि बढिरहनु भएको छ स्पिरिचुअल लाइफमा भनेर उहाँहरूले हाम्रो मोबाइलमा के हेर्नुहुन्छ? मोबाइलमा टिकटक, युट्युब होइन कि उहाँहरूले इस्कोन विराटनगरको फेसबुक पेज होइन, युट्युबहरू हेर्नुहुन्छ उहाँहरूले। अनि यसरी चाहिँ श्रवणम कीर्तनम गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ। अनि भगवद् गीतामा जुन यो अध्याय 8 रहेको छ, यसमा चाहिँ भगवान्ले भन्नुहुन्छ भौतिक संसार र आध्यात्मिक संसारको बारेमा पनि डिफ्रेन्स उहाँले गर्नुभएको छ हैन। जस्तै भगवानको भगवत प्राप्ति यसको टपिक रहेको छ। जस्तै हामीले शरीर छोडेपछि भगवानको धाम जानको लागि हामीले भगवानको स्मरण गर्नुपर्छ। अनि त्यो धाम कस्तो छ त हैन? जसले चाहिँ भगवानको स्मरण गर्छ उसले भगवानको धाम प्राप्त गर्दछ हैन, वैकुण्ठ धाम प्राप्त गर्दछ हैन। अनि यो भौतिक संसार छ यसलाई चाहिँ दुखालयम अशाश्वतम भनिएको छ। तर आध्यात्मिक संसार के छ? चिन्मय छ, आनन्दमय छ, सच्चित आनन्दमय छ, आनन्दै आनन्दले पूर्ण छ, शाश्वत छ। तर भौतिक संसार के छ? अशाश्वत छ अनि चिन्मय छ हैन, ज्ञानले पूर्ण छ आध्यात्मिक संसार। यो हैन, अज्ञानले पूर्ण छ। अनि त्यसपछि आध्यात्मिक संसार आनन्दले पूर्ण छ, भौतिक संसार दुःखै दुःखले पूर्ण छ। त्यही भएर भौतिक संसारलाई के भनिन्छ? दुःखालयम अशाश्वतम। भौतिक संसारमा दुःखै दुःख छ। जसरी एउटा पुस्तकालयमा पुस्तकै पुस्तक हुन्छ, हिमालयमा हिउँै हिउँ हुन्छ, त्यसरी नै यो दुःखालयमा दुःखै दुःख छ। कोही तन से दुखी, कोही मन से दुखी, कोही धन बिना उदास, हैन, सुखी केवल हरिका दास। जो हरिको दास छ सुखी केवल उही मात्रै छ, हैन। भुक्ति मुक्ति सिद्धि काम सकली अशान्त, कृष्ण भक्त निष्काम अतएव शान्त। भुक्ति मुक्ति सिद्धि काम जति डिजायर गर्छन् मान्छेहरूले हैन संसारमा, मलाई मुक्ति चाहियो, भुक्ति चाहियो, धनम जनम सुन्दरीम चाहियो, जति छन् उनीहरू सबै अशान्त छन्, हैन। कृष्ण भक्त निष्काम अतएव शान्त। मान्छे संसारमा हैन सबसे धनी व्यक्तिहरू यति टेन्सन लिएर बसेछन्, कसैले धन चोर्देला कि, मेरो धन सम्पत्ति चोर्देला कि, त्यो म धनी भएको ईर्ष्या गरेर कसैले आएर मार्देला कि, अनि टेन्सनै टेन्सन छ। उनीहरूले धन कमाएछन्, थुपारेछन्, धन सम्पत्ति बढाएका बढाइ छन्, तर उनीहरू सन्तुष्ट छैनन्। सन्तुष्ट भएको भए त बन्द गर्नुपर्ने नि त होइन, ओ सेटिस्फाई अब भए म पुग्यो मलाई भनेर आनन्दित हुनुपर्ने नि त। तर उनीहरू के छन्? इच्छा पुरा भयो, इच्छा पुरा भएपछि के हुन्छ? इच्छा पुरा भएन भने क्रोध उत्पन्न हुन्छ, अनि इच्छा पुरा भयो भने चाहिँ लोभ उत्पन्न हुन्छ। मान्छेको काम, क्रोध, लोभ, यो सूक्ष्म यो अनर्थहरू छ, यसको वशमा परेर उनीहरूले चाहिँ झन् झन् धेरै सम्पत्तिहरू बढाउने, धेरै सम्पत्ति कमाउने, यो चक्करमा चाहिँ खुद आफू दुखी भइरहेछन् संसारमा। तर हजुरहरू वृन्दावन जानुभयो, वृन्दावन गएर हजुरहरूले बुझ्नुभयो एउटा साधु के छ, तपाईँको जीवनशैली के छ भनेर सोध्नुभयो भने उनीहरू मस्त बिहान उठ्यो, यमुनामा स्नान गर्यो, भगवान्को नाम जप्यो, आरती एटेन्ड गर्यो, जे मिल्छ ब्रजवासीहरूले जे दिनुहुन्छ त्यो खायो, होइन, हरिको नाम। तपाईँसँग के छ भन्दाखेरि केही छैन, च्यादर छ, धोती छ, कुर्ता छ, जपमाला छ, घर छ कि छैन? छैन। सम्पत्ति कति छ? छैन। तपाईँको राम्रो राम्रो लुगाहरू कति छ? छैन। केही पनि छैन। तर के छ? एकदम सन्तुष्ट हुनुहुन्छ तर उहाँहरू, अनि के आनन्द छ? ए, आनन्दै आनन्द छ, होइन। भगवान्को लीलाहरू, भगवान्को दर्शन गरेर, भगवान्को नामको श्रवण कीर्तन गरेर आनन्दै आनन्द हुनुहुन्छ उहाँहरू। तर संसारमा तपाईँ गएर एकदम धनी व्यक्तिले हेर्नु तपाईँ सन्तुष्ट हुनुहुन्छ भने छैन, होइन, फ्रस्ट्रेसनै फ्रस्ट्रेसन, होइन, बिजनेसको तनाव, घाटा भयो भने तनाव, होइन, यति टर्नओभरको यति टर्नओभर आज घाटा भयो, होइन, सेयर मार्केटमा सेयर मार्केट घटेर होइन दिमाग खराब, होइन, यति घाटा लाग्यो उति घाटा लाग्यो, अथवा फाइदा भयो भने के हुन्छ? उनीहरू इन्द्रिय तृप्ति गर्न निस्किन्छ। इन्द्रिय तृप्ति गर्यो, इन्द्रिय तृप्ति फेरि दुःखको जड नै इन्द्रिय तृप्ति हो, होइन। संसारमा मान्छे एकदम धनी अपुलेन्ट मान्छेलाई हेर्ने हो भने उनीहरू सबै दुःखी छन्। तर जो साधु छ, भगवान्को नाम जप्छ, उनीहरू यत्तिकै सन्तुष्ट छन्। मच्चित्त मद्गत प्राण बोधयन्त परस्परम कथयन्त समाम नित्यम तुष्यन्ति च रमन्ति च। जसले चाहिँ भगवान्को नाम रूप गुण लीलाहरूको श्रवण कीर्तन गरेको छ, श्रवण कीर्तनमा लागेको छ, ऊ चाहिँ के हुन्छ? सन्तुष्टि हुन्छ। मच्चित्त मद्गत प्राण बोधयन्त परस्परम कथयन्त समाम नित्यम तुष्यन्ति च रमन्ति च। ऊ सेटिस्फाइड हुन्छ, सन्तुष्ट हुन्छ र ऊ आनन्दित हुन्छ, हैन, ऊ सधैँ रमाइरहेको हुन्छ। तुष्यन्ति च रमन्ति च, सेटिस्फाइड। सन्तुष्टि को कसलाई चाहिएछ यहाँ? सबैलाई चाहिएछ। आनन्द को कसलाई चाहिएछ? सबैलाई चाहिएछ नि, हैन? त्यही भएर हजुर सही ठाउँमा आउनुभएको छ। सन्तुष्टि आनन्द पाउने ठाउँ नै यही हो। भगवानको नाम रूप लीलाहरूको श्रवण कीर्तन गरेर मात्रै सेटिस्फ्याक्सन मिल्छ, अरू कुनै संसारिक क्रियाकलाप मिल्दैन। त्यही भएर हजुरहरूले यो प्रोसेसलाई चाहिँ अँगाल्नुपर्छ हजुरहरूले, हैन। यस्तो होइन कि सब घरबार त्याग्नुपर्छ, छोडो घरबार चलो हरिद्वार, हैन, त्यो होइन कि हामीले मेन प्रोसेसलाई फलो गर्नुपर्छ। हामीले यहाँ मन्दिरमा फलो गर्ने भनेको पञ्चाङ्ग भक्ति हो। हामीले 5वटा क्रियाकलापहरू हरेक दिन गर्छौँ यहाँ, हैन। त्यहीबाट नै हाम्रो सन्तुष्टिको स्रोतै त्यही हो। त्यहाँ हामीसँग केही छैन। यसो हाम्रो आएर हेर्नुभयो, हैन, सम्पत्ति विवरणहरू चेक गर्नुभयो भने केही छैन हाम्रो, न धन, न घर छ, न धन छ, केही पनि छैन।
आफ्नो नाममा केही पनि छैन, तर पनि हामी एकदम सन्तुष्ट आनन्दित छौँ, हैन? त्यही भएर आनन्दको लागि हामीले 5वटा कुराहरू एभ्री डे गर्छौँ। यस्तो होइन कि हामीले छुट्टै केही गर्छौँ, वैरागी भएको सब छोडेको कारणले हामी आनन्दित भएको होइन कि आनन्दित भएको केले भन्दाखेरि हामीले हरेक दिन 5वटा कुरा गर्छौँ। कतिवटा? पहिलो हो हामीले भगवानको बिहान उठ्ने बित्तिकै भगवानको नाम जप गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जुन यो भगवानको नामको कीर्तन गर्यौँ यो चाहिँ हैन आनन्दको प्रमुख स्रोत हो यो भनेको, हैन। आनन्दम बुद्धिवर्धनम, हैन। चैतन्य महाप्रभुले शिक्षाष्टकमा भन्नुहुन्छ, चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम आस्वादनम सर्वात्मस्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम, हैन। यो चेतनाको हृदयको काम क्रोध लोभ मोह संसारमा के छोड्नु छ भने घर आदि सम्पत्ति आदि छोड्नुभन्दा पनि हजुरहरूले मेन छोड्नुपर्ने भनेको अनर्थहरू, काम क्रोध लोभ मोह मद मत्सर्य, 6वटा प्रमुख अनर्थहरू छ, यसलाई चाहिँ छोड्नुपर्छ हामीले। अनि यिनीहरूलाई यतिकै छोड्न सकिन्न, हैन। यिनीहरूलाई छोड्नलाई हामीले केही समाउनुपर्छ पहिला, हैन। यो संसारलाई छोड्नलाई पहिला हामीले आध्यात्मिक संसारको लागि आध्यात्मिक संसार जाने चाहिँ डोरी समाउनुपर्छ, गोलोक जाने डोरी। अनि बल्ल भगवान्ले अहिले त्यो डोरी समायो भने भगवान्ले माथिबाट तानिदिनुहुन्छ अनि यो संसार छोडिन्छ हामीले। अनि त्यो अनर्थहरू छोड्नको लागि चाहिँ हामीले भगवान्को नाम जप्नुपर्छ, हैन। भगवान्को नाम जप्नु के हुन्छ? हाम्रो हृदयको दर्पण मार्जन हुन्छ, सफा हुन्छ, हैन। त्यसपछि के हुन्छ? हाम्रो हृदयमा आनन्दम बुद्धिवर्धनम, आनन्दको वृद्धि हुन थाल्छ भगवान्को नाम जप्यो भने। त्यही भएर हामीले हरेक दिन मिनिमम 2 घन्टा हामीले भगवान्को नाम जप गर्छौँ, हैन। हाम्रो आनन्दको स्रोत हेर्नुहोस् है, कुनै धन सम्पत्ति अपुलेन्स केही पनि छैन हाम्रो आनन्दको स्रोत। हामीले सब कुछ छोडेर आएको कारणले हामी आनन्दित भएको पनि होइन। त्यस्तै भन्यो भने त बाँदर हेर्नु त, बाँदर जङ्गलमा सबै छोडेर नाङ्गै हिँड्छ, कस्तै वैरागी भएर हिँड्छ, होइन। बाँदर आनन्दित हुनुपर्ने हो नि त, होइन। तर बाँदर केमा लिप्त छ? आहार निन्द्रा भय मैथुनमा लिप्त छ। तर हामी वैरागी भएको कारणले वैराग्य पनि एउटा आनन्दको स्रोत हो, तर पनि मेन आनन्दको स्रोत भनेको भगवानको नाम जप। जुन पाँचवटा कुरामा पहिलो के भने मैले? भगवानको नाम जप। अनि दोस्रो रहेको छ श्रीमद् भागवतम श्रवण। जस्तो अहिले यो कथा सुनिरहनु भएछ भगवद् गीता, यो भागवतम र भगवद् गीता भनेको, भगवद् गीता भनेको बेसिक भयो, भागवतम भनेको एडभान्स, हैन। भगवद् गीतामा 700वटा श्लोका छ। यसलाई कुरुक्षेत्रको युद्ध मैदानमा भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको ज्ञान हो। र श्रीमद् भागवतम भनेको पुराण, महापुराण हो। यो भनेको व्यासदेवले लेख्नुभयो, जुन चाहिँ श्रीमद् भागवतम प्रमाणम अमालम अमलम प्रेमो पुमार्थो महान श्री चैतन्य महाप्रभुर मतमिदम तत्रादरुण परः। श्रीमद् भागवतम भनेको अमलम पुराण हो, हैन। यो प्रमाण हो कि यो भगवानको शुद्ध भक्तिको लागि चाहिँ एउटा प्रमाणित धर्म शास्त्र हो यो भनेको पुराण हो। पुराणहरूमा सर्वश्रेष्ठ पुराण ग्रन्थ राज श्रीमद् भागवतम, ग्रन्थहरूको राजा, हैन। यसमा चाहिँ 18,000 श्लोका छ। व्यासदेवले आफ्नो परिपक्व आध्यात्मिक जीवनको समयमा चाहिँ लेख्नुभएको ग्रन्थ हो यो श्रीमद् भागवतम। त्यही भएर हामीले चाहिँ डेली के गर्छौँ? श्रीमद् भागवतमको श्रवण गर्छौँ। त्यही भएर हामीले नित्यम भागवत सेवाको रूपमा चाहिँ हरेक दिन श्रीमद् भागवतमको श्रवण र कीर्तन गर्छौँ, पढ्छौँ पनि, होइन, श्रवण पनि गर्छौँ। अनि हामीलाई आनन्द कसरी आउँछ भन्दाखेरि श्रीमद् भागवतममा भनिएको छ, के भनेको छ भन्दाखेरि यस्यम वै श्रूयमाणयम कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंस शोक मोह भयावह। हामीले चाहिँ यो भागवतम श्रीमद् भगवद् गीताको श्रवण गर्नाले के हुन्छ अरे, हैन, यस्यम वै श्रूयमाणयम कृष्णे परमपुरुषे, यो चाहिँ भगवान श्रीकृष्णको बारेमा चाहिँ सम्पूर्ण लीलाहरू वर्णन गरेको छ यसमा, हैन। भगवानले सृष्टि पालन संहार गरेको सबै कुराहरू, भगवानका शुद्ध भक्तहरूको लीलाहरू सम्पूर्ण उहाँहरूको प्रार्थनाले भरिपूर्ण छ, हैन। अनि यो चाहिँ यस्तो कथा सुन्नाले चाहिँ यस्यम वै श्रूयमाणयम कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते हुन्छ, मनुष्यमा चाहिँ भक्तिको बीज अङ्कुरित हुन्छ अरे।
हृदयमा चाहिँ भक्तिको बीज अङ्कुरित हुन्छ र उसको चाहिँ शोक, मोह, भय सबै नष्ट हुन्छ। वास्तवमा हामी मोहमा बसेको, मोहमा परेको बद्धजीव हो नि, होइन कि होइन? हजुरहरू को को मोहमा हुनुहुन्छ? एकदम थोरैको हात उठ्यो। यहाँ धेरै मुक्त आत्मा हुनुहुँदैछ, धेरै धेरै मुक्त आत्मा हुनुहुँदैछ। हामी यो शोक, मोह र भयबाट चाहिँ यो भागवतम श्रवण गऱ्यो भने हाम्रो सम्पूर्ण जीवनको जति शोक छ, मोह छ, भय, जति भय छ त्यो चाहिँ नष्ट भएर के हुन्छ अरे, भगवानको भक्ति चाहिँ हृदयमा अङ्कुरित हुन्छ अरे। अनि यस्तो भागवतम श्रवण गऱ्यो भने के हुन्छ, हाम्रो हृदयमा भक्तिरूपी लता बीज चाहिँ उत्पन्न हुन्छ। त्यही भएर हामीले चाहिँ डेली डेली चाहिँ श्रीमद् भागवतम श्रवण गर्छौँ। तर के छ, हाम्रो कानको प्रवृत्ति के छ, संसारको विभिन्न कथाहरू, संसारको गीतहरू, भगवद् गीता सुन्ने हाम्रो रुचि छैन कि संसारको कथाहरू सुन्ने रुचि छ हामीलाई, हैन? त्यही भएर हामीले चाहिँ यो रुचि चाहिँ कसरी बढाउने रे भन्दाखेरि शुद्ध भक्तहरूको सेवा गर्ने रे। शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचि स्यान्महत् सेवाय विप्र पुण्य तीर्थ निसेवन। हामीले चाहिँ यो कथाको श्रवण गर्नलाई रुचि कसरी बढाउने रे भन्दाखेरि हामीले चाहिँ शुद्ध भक्तहरूको सेवा गर्ने रे। जस्तै हाम्रो श्रील प्रभुपाद हुनुहुन्छ, श्रील प्रभुपाद भगवान श्रीकृष्णको शुद्ध भक्त हुनुहुन्छ, हैन? सम्पूर्ण साधु समाजले चाहिँ उहाँलाई शुद्ध भक्त हुनुहुन्छ भनेर एक्सेप्ट गरेको छ। उहाँलाई भक्ति वेदान्त, हैन, एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद भनेर पनि ट्याग दिनुभएको छ। भक्तिको वेदान्त हुनुहुन्छ, भक्तिको वेदको अन्त्य उहाँलाई ज्ञात छ, उहाँ आचार्य हुनुहुन्छ, हैन? भगवानले भन्नुहुन्छ आचार्यम माम विजानीयन नम मन्यत कर्हिचित्, हैन? उहाँ चाहिँ आचार्यलाई चाहिँ म नै हुँ भनेर जान भनेर चाहिँ भगवानले भन्नुहुन्छ, हैन? शुद्ध भक्तको सेवा गर्ने, स्कोरमा आउने, झाडु लाउने, पोछा लाउने, हैन, हरेक कुराहरू यहाँ आएर हजुरले सेवा माग्न सक्नुहुन्छ। अनि सबसे पहिला हामीले केही सेवा छ कि भनेर माग्नु भने सेवा सबैले भरपुर सेवा दिनुहुन्छ तपाईँलाई। यदि सेवा गर्ने इच्छा लिएर आउनुहुन्छ, केही स्पिरिचुअल लाइफमा केही प्रोग्रेस गर्ने इच्छा छ, हैन, कथा श्रवणमा रुचि बढाउनु छ भने चाहिँ हजुरले आएर सेवा माग्न सक्नुहुन्छ। यहाँ सेवाको भगवान जगन्नाथको दरबारमा सेवाको केही कमी नै छैन। उहाँले सेवा गर्ने इच्छुकलाई भरपुर जीवनभर 24 घन्टा सेवामा लाउन पनि उहाँ समर्थ हुनुहुन्छ, किनकि उहाँ जगतको नाथ हुनुहुन्छ, सम्पूर्ण जगतको नाथ हुनुहुन्छ। त्यही भएर यहाँ आउनुभयो भने प्रसादको पनि कमी हुँदैन, सेवाको पनि कमी हुँदैन। हामीले हरेकलाई भरपुर प्रसाद खुवाउँछौँ। अनि दोस्रो भयो श्रीमद् भागवतको श्रवण। तेस्रो भनेको साधुहरूको सेवा गर्ने, साधु सङ्घमा आएर साधुहरूको सेवा गर्ने, हैन? साधुसँग साधुसँग सर्वशास्त्र कहे, लोभमात्र साधुसँग सर्वसिद्धि है। हामीले सबै शास्त्रले के भनेको छ, साधुसँग र भनेर चाहिँ रेकमेन्ड गरेछ। साधुसँग साधुसँग सर्वशास्त्र कहे। अनि किन भन्दाखेरि एकैछिनको साधुसङ्गले पनि हामीले सर्वसिद्धिहरू प्राप्त गर्छौँ रे। सबै सिद्धिहरू हामीले साधुसङ्गबाट प्राप्त गर्न सक्छौँ। त्यही भएर यो साधुसङ्ग एकदम इम्पोर्टेन्ट छ। यो साधुसङ्ग भनेको हामीले स्वर्ग प्राप्ति, वैकुण्ठ प्राप्तिसँग पनि तुलना गर्न सकिँदैन हामीले। तुलयाम लभेनापि न स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष, हैन? यो साधुहरूको सङ्घको तुलना चाहिँ हामीले स्वर्ग, हैन, न स्वर्गम न पुनर्भवम। स्वर्ग भनेको स्वर्ग प्राप्ति, पुनर्भवम भनेको मुक्ति, भगवानको धाम प्राप्त गर्ने, त्योसँग पनि तुलना गर्न सकिँदैन। त्यति इम्पोर्टेन्ट छ साधु सङ्घ भनेको, हैन? भगवानको भक्तहरूसँगको सङ्घ भनेको त्यति इम्पोर्टेन्ट छ। अनि हाम्रो आचार्य श्रील नरोत्तम दास ठाकुरले भन्नुहुन्छ, छाडिया वैष्णव सेवा निस्तार पाएछ के भयो, हैन? वैष्णवको सेवा छाडेर कसैको पनि उद्धार हुनेवाला छैन। त्यही भएर हामीले चाहिँ वैष्णवहरूको, शुद्ध भक्तहरूको सेवा गर्ने कोसिस गर्नुपर्छ। शुद्ध भक्तको सेवा गर्यो भने भागवत श्रवणमा पनि रुचि आउने भयो, हैन? हामीले सम्पूर्ण सिद्धिहरू पनि प्राप्त गऱ्यौँ। अनि हामीले गुरुलाई, साधु को हुनुहुन्छ, एकजना गुरु पनि साधु हुनुहुन्छ, गुरुको सेवा गर्यो भने के भयो? गुरुको सेवा गर्यो, गुरुलाई प्रसन्न गरायो भने भगवान पनि प्रसन्न हुनुहुन्छ।
हैन, भगवान पनि प्रसन्न हुनुभयो। यदि हामीले गुरुलाई प्रसन्न गराउन सक्यो भने त्योबाट नै भगवान प्रसन्न हुनुहुन्छ, नत्र अरू उपाय नै छैन भगवानलाई प्रसन्न गराउने। हामीले पर्सनल्ली म भगवानको सेवा गर्छु भन्न सक् भनेर हामीले सेवा गर्न थाल्यो भने त्यो हाम्रो योग्यताले पुग्दै पुग्दैन। हामी एकदम अयोग्य छौँ भगवानको डाइरेक्ट सेवा गर्नलाई। त्यही भएर हामीले चाहिँ गुरु परम्पराको माध्यमबाट मात्रै हामीले भगवानको सेवा गर्नुपर्छ। यो चाहिँ तेस्रो के भयो? साधु सङ्ग। अनि चौथो रहेको छ मथुरावास। मथुरावासको मतलब जहाँ भगवान वास गर्नुहुन्छ त्यहाँ चाहिँ हामी वास गर्ने, मथुराको वास। जस्तै अहिले यहाँ हामी वास गरिरहेका छौँ, यसलाई भन्छ मथुरावास। वास्तवमा भगवान कहाँ वास गर्नुहुन्छ त? मथुरामा कि वैकुण्ठमा कि मनमा? भगवानले भन्नुहुन्छ नाहं तिष्ठामि वैकुण्ठे योगिनाम हृदयेषु वा तत्र तिष्ठामि नारद यत्र गायन्ति मद्भक्त। भगवानले भन्नुहुन्छ नाहं तिष्ठामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ। है, भगवानले भन्दै हुनुहुन्छ, नारद मुनिलाई भन्दै हुनुहुन्छ नाहं तिष्ठामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ। योगिनाम हृदयेषु वा, योगीहरूको हृदयमा पनि म बस्दिनँ अरे भगवानले भन्दै हुनुहुन्छ। हैन, तत्र तिष्ठामि नारद यत्र गायन्ति मद्भक्त, जहाँ चाहिँ मेरो भक्तहरू एक सङ्घमा आएर एक साथमा बसेर इस्कोन विराटनगर नबिल बैङ्कमाथि आएर चाहिँ यहाँ आएर टक्क कथा श्रवण गर्नुहुन्छ हैन। यत्र गायन्ति मद्भक्त, भक्तहरूले चाहिँ जहाँ मेरो भक्तहरूले मेरो नाम रूप गुणलीलाहरूको श्रवण कीर्तन गरिरहनु भएको छ त्यो ठाउँमा चाहिँ आएर म वास गर्छु भनेर भन्नुभएको छ। अब हेर्नु यता वरिपरि हेर्नु, कतै भगवान आएर बसिरहनु भयो होला साइडमा आएर। एकचोटि साइडको मान्छेलाई हेर्नु त, कतै भगवान साइडमा आएर बस्नु भएको छ कि? तर भगवान विग्रहको रूपमा चाहिँ यहीँ हुनुहुन्छ। तर पनि हामीले योबाट के बुझ्नु पर्यो भन्दाखेरि भगवान कहाँ वास गर्नुहुन्छ? जहाँ चाहिँ साधु सन्तहरू हुनुहुन्छ, भगवानको शुद्ध भक्तहरू हुनुहुन्छ, भगवानको नाम रूप गुणलीलाहरूको चर्चा भएको छ, त्यहाँ चाहिँ भगवान असली रूपमा भगवानले वास गर्नुहुन्छ हैन। त्यही भएर हामीले कहाँ बस्नु, मथुरावास भनेको जहाँ चाहिँ भगवानको सेवा हुन्छ, नित्य सेवा हुन्छ, त्यहाँ गएर चाहिँ वास गर्ने। जस्तै इस्कोनको वरिपरि जस्तै स्टुडेन्ट कति स्टुडेन्टहरू हुनुहुन्छ, अलिक पर हुनुहुन्थ्यो होइन, इस्कोन आउनु अलिक टाढा भयो भनेर नजिक नजिक रुम सरेर आउनुहुन्छ। कति भक्तहरू अहिले यता वरिपरि सबै रुमहरू भक्तहरूले राखिसक्नु भएको छ। यो चाहिँ भगवानको नजिक वास गर्ने, त्यसलाई चाहिँ मथुरावास भन्छ, मतलब इस्कोनमा वास गर्ने। अनि अर्को रहेछ श्रीमूर्तय सेवा, पाँचौँ नम्बर रहेको छ। हरेक दिन हामीले श्रीमूर्तयको सेवा गर्छौँ। हामीले श्रीमूर्तय सेवा बिहान उठ्छौँ, हाम्रो भक्तहरू 2:30-3 बजेदेखि उठ्नुहुन्छ यहाँ होइन। त्यसपछि 4:30 बजीसम्म जप गरेर त्यस 4:30 बजे भगवानको मङ्गल आरती हुन्छ। यसलाई भन्छ श्रीमूर्तय सेवा होइन। 4 2 3 7 गरेर भगवान्लाई हामीले दीप देखाउँछौँ होइन। श्रीमूर्तयलाई त्यसपछि हामीले हरेक दिन चार पाँचचोटि थोरैमा पनि भोगा लाउँछौँ, भगवान्लाई भोगा अर्पण हुन्छ प्रेमपूर्वक। भगवान्को हरेक दिन अर्चना हुन्छ, यहाँ आरती हुन्छ होइन। यसलाई चाहिँ के हुन्छ, भगवान्को सुन्दर श्रृङ्गार हुन्छ होइन। हाम्रो यहाँ 4:30 बजे मङ्गल आरती हुन्छ र 7:30 बजे दर्शन आरती हुन्छ, त्यसपछि गुरु पूजा हुन्छ, बेलुका 6:30 बजे सन्ध्या आरती पनि हुन्छ। हजुरहरू यो तिनवटा आरती मध्ये हरेक दिन चाहिँ एटलिस्ट एउटा आरती एटेन्ड गर्ने कोसिस गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भन्दा तिनटै आरती एटेन्ड गरेको राम्रो। यदि सक्नुहुन्न भने तिनवटा मध्ये एउटा आरती एटेन्ड गर्नुभयो भने त्यो धेरै राम्रो हो। यसले चाहिँ हामीले के गर्छ, हामीले भगवानको दर्शन मात्रै गर्नाले के हुन्छ, हाम्रो सम्पूर्ण पापहरू नष्ट हुन्छ। अझै हामीले जगन्नाथजीले के गर्नुहुन्छ, वर्षमा एकचोटि संसारका मान्छेलाई दर्शन दिन पनि निस्कनुहुन्छ। र त्यही छ वामनम दृष्ट्वा पुनर्जन्म न विद्यते हैन। हाम्रो जीवनको उद्देश्य भनेको जन्ममृत्युको चक्रबाट छुटेर हामीले भगवानको धाम जानु हो। जसले चाहिँ जगन्नाथजीको रथमा आरूढ जगन्नाथजीको दर्शन मात्रै गर्छ, ऊ चाहिँ जन्म मृत्युको चक्रबाट छुटेर भगवानको धाममा जान्छ। यो 84 लाख योनिको पुनरुपी जनन पुनरुपी मरण, जन्मिँदै फेरि जन्मेछ मरेछ, फेरि के भन्छ, फेरि जन्मेछ, आमाको कोखमा गएर जन्मेछ, मरेछ, यो 84 लाख योनि छोडेर चाहिँ ऊ भगवानको धाममा जान सक्दछ। त्यही भएर हामीले चाहिँ के गर्छौँ, हरेक दिन यो 5वटा कुराहरू एक्टिभिटिज गर्छौँ र हामी आनन्दित रहन्छौँ। वास्तवमा आनन्दको स्रोत के रहेछ त? धन सम्पत्ति रहेछ त? किन भौतिक कुरा रहेछ त? वास्तवमा यो प्रोसेस छ, हजुरहरूले यो प्रोसेसलाई बुझेर हजुरहरूले हरेक दिन घरमा, यसलाई घरमा पनि प्र्याक्टिस गर्न सकिन्छ। घरमा उठेर हातमुख धोएर सकिन्छ नि स्नान गरेर, अनि घरमा बसेर यहाँबाट माला झोला लान सक्नुहुन्छ, त्यो लगेर घरमा बसेर भगवान्को नाम जप गर्न सक्नुहुन्छ। जुन हरे कृष्ण महामन्त्रको जप छ त्यो हरेक दिन जप गर्न सक्नुहुन्छ। हरेक दिन हजुरले फेसबुकमा श्रीमद् भागवतमको श्रवण गर्न सक्नुहुन्छ, त्योबाट साधु सङ्ग हुन्छ, विभिन्न अरू साधुहरूको प्रवचन सुन्न सक्नुहुन्छ, प्रभुपादको लेक्चर सुन्न सक्नुहुन्छ, त्योबाट साधु सङ्ग हुन्छ। अनि हाम्रो विभिन्न श्रीमूर्तिहरूको दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। घरमा अर्थ फोटो राखेर अथवा अर्थ विग्रह राखेर उहाँहरूको पूजा गर्न सक्नुहुन्छ। घरमा पूजा हुन्छ भने त्यो भनेको आरती हुन्छ, पूजा हुन्छ, घरमा सङ्कीर्तन हुन्छ भने त्यही नै वैकुण्ठ हो, हैन? बाहिर कहीँ जानु पर्दैन। अझै स्पेसल्ली कलियुगमा त भगवानको नाम जप गर्नु नै सम्पूर्ण कुरा हो, हैन? जसले चाहिँ घरमा सबै साथीहरू, परिवारका सबै सदस्यहरू मिलेर चाहिँ कसैले करताल बजाउने, कसैले मृदङ्ग बजाउने, कसैले कीर्तन गर्ने, भगवानको अगाडि बसेर यति गर्यो भने के हुन्छ, घर नै वैकुण्ठ बन्दछ, हैन? त्यही भएर घरलाई चाहिँ वैकुण्ठ बनाउने कि नरक बनाउने अब तपाईँहरूको हातमा छ। अब जस्तो घरमा कतिको घरमा झगडा हुन्छ, होइन? मारम पिटम हुन्छ, होइन? धेरै हुन्छ, होइन? तर घरलाई वैकुण्ठ बनाउनलाई अब हजुरहरूको हातमा एकदम ठुलो अवसर छ वैकुण्ठ बनाउनको लागि। घरमा हजुरहरूले करताल लिने, मृदङ्ग लिने, होइन? अनि त्यहाँ भगवान्को अगाडि बसेर कीर्तन गर्ने, भगवान्को आरती डेली गर्ने भने घर नै वैकुण्ठ बन्छ, होइन? त्यसपछि के हुन्छ, विश्वम पूर्ण सुखायते हुन्छ त्यसपछि। अनि जब हाम्रो श्री चैतन्य महाप्रभु गौर निताईको वास्तवमा अझ हामीले इस्कोनमा उपासना गर्ने भनेको राधा कृष्णको उपासना गर्छौँ। अझ हामीले गुह्य रूपमा जाने भने हामीले गौर निताईको उपासना गर्छौँ कलियुगमा। किनकि गौर निताई चाहिँ कलियुगमा चाहिँ उद्धार गर्नको लागि, हामी जस्तो बद्ध जीवको लागि उद्धार गर्नको लागि चाहिँ उहाँहरू स्पेसल्ली अवतार लिएर आउनुभएको हो। त्यही भएर चाहिँ गौर निताईको घरमा विग्रहहरू राख्न पनि हामी रेकमेन्डेसन गर्छौँ, होइन? उहाँहरूको राखेर उपासना गर्ने, पूजाहरू गर्ने। के हुन्छ, उहाँलाई प्रसन्न गराउनलाई केही पनि गर्नु पर्दैन। जस्ट उहाँको अगाडि बसेर हरे कृष्ण महामन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम, बस भगवानको नाम मात्रै जपे पनि उहाँ खुसी हुनुहुन्छ, होइन? अझै नित्यानन्द प्रभु त के गर्नुहुन्थ्यो, उहाँ त प्रचार गर्न हिँड्नुहुन्थ्यो। नित्यानन्द प्रभु घर मान्छेहरूको घर घरमा, गृहस्थहरूको घरमा, संसारिक मान्छेको घर घरमा ढोका ढकढकाउँदै हिँड्नुहुन्थ्यो। एक्चुअली भगवानको नाम लिग, कृष्ण लिग, कृष्ण कृष्ण भन, हरि भन, भन्नुहोस् कृष्ण हरे हरे गौराङ्ग गौराङ्ग। उहाँले गौराङ्ग महाप्रभुको कृष्णको नाम लिन लाउनुहुन्थ्यो। अनि त्यो मान्छेले होइन गौराङ्ग महाप्रभुको नाम लियो भने नित्यानन्द प्रभु त्यहीँ लुडीबुडी खेलेर चाहिँ आनन्दित हुनुहुन्थ्यो। ओहो, यो मान्छेले कृष्णको नाम लियो, अब यसको उद्धार हुने भयो भनेर। जसले चाहिँ भगवान् श्रीकृष्णको एकचोटि मात्रै नाम लिएको छ, ऊ चाहिँ मनुष्यहरूमध्ये सर्वश्रेष्ठ व्यक्ति भनेको छ उसलाई। बस एकचोटि मात्रै नाम लिएको छ। सम्पूर्ण संसारको मान्छेहरू राखेछ जसले चाहिँ अहिलेसम्म भगवान्को नामै लिएका छैनन्। त्यो मध्ये एउटाले कृष्णको नाम एकचोटि मात्रै उच्चारण गर्यो भने त्यो मनुष्यहरूमध्ये सर्वश्रेष्ठ हो। त्यसरी बिस्तारै मनुष्यहरूमध्ये सर्वश्रेष्ठ भयो। बिस्तारै अनि के हुन्छ, बिस्तारै भगवान नाम जप्दै गएपछि कनिष्ठ अधिकारी हुन्छ, मध्यम अधिकारी, त्यसपछि बिस्तारै प्रगति गर्दै उत्तम अधिकारी हुँदै ऊ शुद्ध भक्त बन्छ ऊ। त्यही भएर हामीले चाहिँ निरन्तर के गर्नुपर्छ, भगवानको नाम जप गर्नुपर्छ, हैन? कलियुगमा नाम जप बाहेक अरू कुनै आधारै छैन, हैन? कलिकालेर धर्म कृष्ण नाम सङ्कीर्तन, निरप्रद नाम लैल पाए प्रेम धन। हामीले के गर्नुपर्छ, कलिकालको धर्म के हो? भगवान श्रीकृष्णको नाम सङ्कीर्तन हो। हामीले चाहिँ अपराध रहित भएर, निरङ्कार भएर चाहिँ भगवानको नाम जप्यो भने के पाइन्छ अरे? हामीले भगवानको प्रेम धन प्राप्त गर्न सकिन्छ, हैन? यो हाम्रो मनुष्य जीवनको सबसे ठुलो प्रेम धन भनेको हैन, भगवानको प्रेम धन हो। जुन हाम्रो बैंकमा एटिएम मेसिनमा लुकाएर राखेका हुन्छौँ, हामीले धन राखेका हुन्छौँ, हैन, चाबी लाएर सम्पत्तिहरू राखेका हुन्छौँ। वास्तवमा त्यो हाम्रो धन होइन। यो कति नै बाँच्छौँ यो शरीरमा, होइन? अनि त्यो हामीले धन सम्पत्ति चाबी लाएर हिँडेका हुन्छौँ, होइन, 1 घन्टा 2 घन्टामा हाम्रो शरीर छुट्न पनि सक्छ। हाम्रो कसरी भयो त त्यो, होइन? अरू कसैले नै भोग गर्छ त्यो। बैंकमा टन्न लाखौँ पैसा छ, ल हामी मर्यो रे, ल त्यो बैंकको पैसा कसले भोग गर्छ? आफन्तले गर्छन् अथवा बैंकले अरूले नै गर्छ। वास्तवमा हामी भोक्ता हामी होइन, भोक्ता को हुनुहुन्छ? भोक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वदेहिनम ज्ञात्वा माम शान्तिम यच्छति। भोक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ भने जसले बुझ्छ र त्यो बुझेर भगवानको भक्ति गर्न थाल्छ, हैन, बुझ्नेले मात्रै पनि शान्ति प्राप्त गर्छ, हैन। अनि जसले यो प्रोसेसलाई फलो गर्न थाल्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम, अनि जसले यो प्रोसेसलाई फलो गर्न थाल्छ उसले त परम आनन्द नै प्राप्त गर्छ। जस्तै हाम्रो आजको जुन श्लोका छ, यम यम भावे स्मरण भाव, हामीले अन्तिम समयमा जस्तो चेतना राख्यो त्यही अनुसारको हामीले अर्को शरीर प्राप्त गर्छौँ। जस्तै श्रीमद् भागवतमा एउटा सानो किराको स्टोरी आउँछ। एउटा बारुलाले चाहिँ के गर्छ भन्दाखेरि त्यो किरालाई समाएर थुनिदिन्छ, हैन, जालो बनाएर थुनेर राखिदिन्छ, पछि खाउँला भनेर। त्यसपछि त्यो किराले भयवश एकदम डराएर चाहिँ त्यो बारुलासँग डराएर त्यो बारुलाको यति धेरै यति धेरै चिन्तन गर्छ कि त्यसले यो शरीर छोडेपछि होइन कि यो त्यही शरीरमा नै त्यो किराले त्यो बारुलाको स्वरूप धारण गर्छ, हैन। त्यसै ऊ त्यो जालोबाट बारुला बनेर निस्किन्छ अनि, हैन। चिन्तनको त्यति धेरै पावर हुन्छ। त्यही भएर हामीले चिन्तन के गर्छौँ भन्ने कुरा हो। त्यही भएर हामीले जीवनभर भगवानको चिन्तन गऱ्यो भने के हुन्छ, यो शरीर छोडेर चाहिँ हामीले भगवानको स्वरूप प्राप्त गर्दछौँ। सच्चिद आनन्दमय हाम्रो स्वरूप जुन वैकुण्ठमा छ त्यो स्वरूप हामीले प्राप्त गर्न सक्छौँ। हैन? जसरी त्यो बारुलाले एकदम भयवश चिन्तन गर्यो, बारुला अब यसले मलाई कतिखेर खान्छ मार्छ यसले भनेर एकदम त्रसित भएर त्यो बारुलाको चिन्तन गर्यो। चिन्तन गर्दा गर्दै यो शरीर छोडेपछि होइन कि यही शरीर हुँदा हुँदै ऊ चाहिँ बारुला बनेको। यो चिन्तनको पावर हो यो भनेको। त्यही भएर हामीले चाहिँ चिन्तन के गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। र भगवानको चिन्तन छोडेर विभिन्न विषयको चिन्तन गर्यो भने के हुन्छ, हाम्रो बुद्धि नाश हुन्छ, संसारमा फसिन्छ, हैन। भगवद्गीता अध्याय 2 मा भन्नुहुन्छ भगवान श्रीकृष्णले, ध्यायतो विषयन् पुंसः सङ्गस्तेषु उपजायते सङ्गत सञ्जायते काम कामत् क्रोधो अभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति विभ्रमात् बुद्धिनाशो बुद्धिनाश प्रणश्यति। हाम्रो के हुन्छ अरे, बुद्धिनाश हुन्छ अरे, क्रोध उत्पन्न हुन्छ, काम क्रोध लोभ अनर्थहरू उत्पन्न हुन्छ। हामीले यो विषयहरूमा ध्यान गऱ्यो भने अहिलेको स्टुडेन्टहरू मोबाइलमा एकदम एडिक्टेड छन्, हैन। अहिलेको बच्चाहरू मोबाइल नहेरी दुध खानै मान्दैनन्, भात खानै मान्दैनन्, हैन। अनि त्यति धेरै एडिक्टेड छन् विभिन्न गेमहरूमा स्क्रोल गर्नलाई, टिकटक स्क्रोल गर्नलाई, युट्युबमा रिल्सहरू हेर्नको लागि यति एडिक्टेड छन् कि भन्नै पर्दैन, त्यो सिकाउनै पर्दैन। उनीहरूलाई बाबुआमाले दण्ड दियो कि हैन, साम दाम दण्डभेद कसरी पनि बाबुआमाले छुटाउनै सक्दैनन् त्यो एडिक्सनलाई। यो एडिक्सनले के गर्छ भन्दाखेरि ध्यायतो विषय पुग्छ। यो भनेको मोबाइल भनेको आँखाको विषय हो, हैन। यसमा हामीले ध्यान गऱ्यो भने के हुन्छ, यसमा आसक्ति पैदा हुन्छ, त्यसपछि यो पाउने डिजायर हुन्छ, हैन, काम उत्पन्न हुन्छ, कामपछि क्रोध उत्पन्न हुन्छ। मान्छेले भन्छ नि म एकदम क्रोध आउँछ कसरी कन्ट्रोल गर्ने, यही हो, हामीले केमा ध्यान गर्छौँ त्यसले म्याटर गर्छ। हामीले भगवानमा ध्यान गऱ्यो भने के हुन्छ, भगवानले बुद्धि दिनुहुन्छ, हैन। त्यो बुद्धिबाट हामीले चाहिँ मनलाई क्रोध काम क्रोध सबैलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, हैन, अनि भगवानलाई पनि प्राप्त गर्न सक्छौँ। के हुन्छ, विषयमा मोबाइलमा ध्यान गऱ्यो भने के हुन्छ, काम क्रोध उत्पन्न हुन्छ, हैन, मोह, त्यसपछि स्मृति विभ्रम हुन्छ, अनि बुद्धि नाश हुन्छ। ल, विद्यार्थीले पढ्नलाई बिहानदेखि बेलुकासम्म स्कुल गएर पढ्छ, हैन, 6-7 घन्टा स्कुल गएर पढ्छ अनि घर आएर 3-4 घन्टा मोबाइल हेर्छ, बुद्धि नाश गर्छ, फेरि भोलिपल्ट पढ्न जान्छ। त्यो पनि के हुन्छ, त्यो बालुवामा पानी खनाए जस्तो भएन त्यो, हो नि होइन? त्यही भएर स्टुडेन्टहरूले एकदम बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ध्यान गर्दाखेरि यो इन्द्रियको विषय जुन आँखा छ, आँखाको विषय मोबाइल हेर्ने छ, यो मोबाइलको स्क्रिन छ नि, जुन मोबाइलको स्क्रिन भनेको साँच्चै नरकको द्वार हो। यसलाई युज गर्न सक्यो भने वैकुण्ठको द्वार पनि हुनसक्छ। हामीले यसमा भागवतम प्रवचनहरू सुन्ने होइन, भगवानको श्रीमूर्तिहरूको दर्शन गर्ने। हाम्रो इस्कनको मन्दिरमा कति राम्रो विग्रहहरू हुनुहुन्छ, हरेक दिन त्यो पेजहरूमा यस्तो राम्रो कीर्तन सहितको भिडियोहरू आउँछ, त्यो दर्शन गर्न सकिन्छ, भागवतम सुन्न सकिन्छ, भगवानको फोटोहरू हेर्न सकिन्छ, त्यसमा लेक्चरहरू सुन्न सकिन्छ आदि क्रियाकलाप गऱ्यो भने वैकुण्ठको द्वार हो। तर स्कुल गरेको गरे गरेको गरे गऱ्यो भने यो नरकको द्वार हो। हाम्रो बुद्धि नाश गर्छ र प्रणश्यति, यो संसारमा फसाइदिन्छ। त्यही भएर हामीले चाहिँ ध्यान केमा गर्नुपर्छ? ध्यान भगवानमा गर्नुपर्छ। भगवानले जसले चाहिँ भगवानमा ध्यान गर्छ उसलाई के भगवानले बुद्धि दिन्छु भन्नुपर्छ। तेषां सतत युक्तानां भजतं प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते, हैन। तेषां सतत युक्तानां भजतं प्रीतिपूर्वकं, जसले चाहिँ प्रीतिपूर्वक भगवानको भजन गर्छ, भगवानको नाम जप गर्छ, जसले चाहिँ बिहान उठेर, बिहान सूर्योदय हुनभन्दा अगाडि 1-1.5 घन्टा अगाडि नै उठेर जसले भगवानको नाम जप्छ उसलाई चाहिँ भगवानले के भन्नुभएको छ? बुद्धि दिन्छु भन्नुभएको छ, हैन। त्यो बुद्धिले चाहिँ बुद्धि युज गरेर चाहिँ उसले मलाई प्राप्त गर्छ भन्नुभएको छ। अनि भगवानले के भन्नुहुन्छ? ज्ञान स्मृति विस्मृति पनि मबाटै आउँछ भनेर चाहिँ अध्याय 15 मा पनि भन्नुहुन्छ। त्यही भएर हामीले ध्यान केमा गर्ने भन्दाखेरि ध्यान भगवानमा ध्यान गऱ्यो भने के हुन्छ? अन्तिम समयमा हामीले भगवानको स्मरण गर्न सक्छौँ र शरीर छोडेपछि हामीले भगवानको धाम प्राप्त गर्न सक्छौँ, हैन। भगवानको धाम कस्तो छ त? हजुरलाई के आइडिया छ? जस्तै संसारलाई त दुखालय भन्ने हो, होइन, दुःखै दुःख छ यहाँ, जहाँ गयो नि दुःखै कष्ट मात्रै छ, होइन। त भगवानको धाम कस्तो छ त? भगवानको धाम भनेको चिन्तामणिले भनेको धाम छ। त्यहाँ भनेको वृक्षहरू कल्पवृक्ष छन् जो चाहिँ सम्पूर्ण इच्छाहरू पुरा गरिदिने, होइन। गाईहरू कामधेनु गाई समान, होइन, जति दुध पनि दिन सक्ने चिन्तामणि। त्यहाँनिर भगवान धाम चाहिँ पुरै चिन्तामणिले बनेको छ। जस्तै हाम्रो यहाँ ढुङ्गा माटोले बनेछ नि, बाटोमा हेऱ्यो भने ढुङ्गालाई हामीले लात्ताले हानेर हिँड्छौँ नि, त्यसरी नै गोलोकमा के हुन्छ? गोलोकमा चाहिँ चिन्तामणिलाई लात्ताले हानेर हिँड्छन् रे। त्यस्तो गोलोक छ, चिन्मय छ, शाश्वत छ, जुन चाहिँ प्रलय हुँदा पनि प्रलय हुँदैन। भौतिक संसार चाहिँ प्रलय हुन्छ, तर आध्यात्मिक संसार कहिले पनि प्रलय हुँदैन। यो एकदम चिन्तामणिले बनेको छ। तर त्यहाँनिर एउटा यस्तो इम्पोर्टेन्ट कुरा छ कि जसलाई एउटा एकदम बक्समा तिजोरीमा चाबी लाएर लुकाएर राखिएको छ, हैन। त्यस्तो चिन्तामणिको धाममा पनि जहाँ चाहिँ हामीले त्यहाँ चाहिँ चिन्तामणिलाई पनि खुट्टाले हानेर चाहिँ, हैन, फुटबल खेलेर, हैन, त्यो भ्यालुलेस छ चिन्तामणि पनि। त्यस्तो ठाउँमा पनि चाबी लाएर यस्तो इम्पोर्टेन्ट कुरा लुकाएर राखेको छ। त्यही प्रेम धन लिएर चाहिँ भगवान श्री चैतन्य महाप्रभु चाहिँ कलियुगमा अवतार लिनुभयो। गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन। गोलोकको प्रेम धन के छ? हरिनाम सङ्कीर्तन। यो हरिनाम सङ्कीर्तन लिएर चाहिँ श्री चैतन्य महाप्रभु, हैन, सबैलाई चाहिँ बाँड्नको लागि आउनुभयो। गोलोकको प्रेम धन जुन यो हरे कृष्ण महामन्त्र छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो गोलोकको प्रेम धन छ हरे कृष्ण महामन्त्र। यो हरे कृष्ण महामन्त्र चाहिँ गोलोकमा एकदम लुकाएर राखिएको छ। यो प्रेम धन ल्याएर चाहिँ हाम्रो आचार्य भगवान श्री चैतन्य महाप्रभुले चाहिँ फ्रीमा दिइराख्नु भएको छ, हैन। त्यही भएर हामीले चाहिँ यसको फाइदा उठाउनुपर्छ। हामीले यसलाई चाहिँ एकदम श्रद्धापूर्वक चाहिँ हरेक दिन बिहान उठेर हरेक क्षण नै हामीले स्मरण गर्नुपर्छ, हैन। तर पनि हामीले एउटा साधन भक्तिको रूपमा चाहिँ जुन यो टपिकको नाम रहेको छ भगवत प्राप्ति। भगवत प्राप्तिको लागि हामी बद्ध जीव हो। जीवात्मा दुई प्रकारका हुन्छ, नित्य सिद्ध र नित्य बद्ध।
हामी भनेको नित्यबद्ध हो। नित्यबद्धले दुई किसिमले नित्य ऊ सिद्ध बन्न सक्छ। एक हो साधनद्वारा, अर्को हो भगवानको कृपाद्वारा, अहैतुकी कृपाद्वारा। साधन भक्ति के छ? हामीले यहाँ के गर्छौँ? 4 नियम पालना गर्छौँ र 16 माला जप गर्छौँ हरेक दिन 2 घन्टा। 4 नियममा के छ? हामीले माछा मासु भक्षण गर्दैनौँ, हैन? माछा मासु खाँदैनौँ, इन्टोक्सिकेसन गर्दैनौँ, हैन? अवैध सङ्गले साधन भक्तिलाई हरेक दिन गऱ्यो भने के हुन्छ? हामी चाहिँ साधनद्वारा सिद्ध हुन सक्छौँ र भगवान्ले कसैलाई अहैतुकी कृपा पनि गरिदिनुहुन्छ, कसैले डाइरेक्ट सिद्धि प्रदान गर्नुहुन्छ, हैन? तर हामीले चाहिँ गर्ने के भन्दाखेरि साधन गर्ने, भगवान चाहिँ कृपाको याचना गर्ने। हे भगवान हेर्नु त मैले संसारको मान्छेको सङ्ग छोडेँ, नाम जप्न थालेँ, हेर्नु त तिलक लाउन थालेँ, बाहिर गयो भने ए के हो कागले छेर्यो तेरो निधारमा भनेर भन्छन् मान्छेहरूले, होइन? अनि म एकचोटि जप गर्दै हिँड्दै थिएँ, मान्छेले ए तेरो हातमा के भयो भनेर भनिरहेको थियो, होइन? जपमाला हातमा लिएर जप गर्दै हिँडेको के भयो तेरो हातमा काटे क्या हो, होइन? ठिक छ, संसार यत्रो संसार छोडियो, 4 नियम पालन गर्न थालियो, होइन? साधुको सङ्ग गर्न थालियो, कथा सुन्न थालियो, होइन? अब ए भगवान् यत्रो भयो त्यागिसकेँ मैले, केही कृपा गर्नुहोस् भनेर चाहिँ भगवान्सँग आएर आदान प्रदान, भगवान्ले आदान प्रदान गर्नुहुन्छ। यतिकै विग्रह यतिकै उभिएर बस्ने मात्रै होइन कि भगवान्ले धेरै आदान प्रदान गर्नुहुन्छ। आदान प्रदानको धेरै स्टोरीहरू छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, सिद्ध हुनको लागि चाहिँ एउटा साधन गर्दै हामीले चाहिँ कृपाको याचना गर्दै चाहिँ हामी जीवनभर भक्ति गऱ्यो भने हामीले सिद्धि प्राप्त गर्दछौँ। यो गरेर चाहिँ हामीले भगवत प्राप्ति सजिलै हामीले गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भगवद् गीता यथारूप प्रवचनलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भगवद् गीता यथारूप के, श्रील प्रभुपाद के, निताई गौर प्रेमानन्दे। हजुर केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
केही छ हजुरहरूको क्वेसन? सोध्नुहोस्, सोध्नुपर्छ, जिज्ञासा भनेर राख्नुपर्छ। हजुरको एकजनाको क्वेसनले सबैजना।